गलत भयो त,
अनि खोलामा बगाउनु पर्थ्यो।
50 करोड
अनि
निर्माण गर्ने भयो।
अमेरिकी डलरमा मुलुकलाई दाउमा लाउनु पर्दैन क्या।
सुन्नुहोस्, अनि सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँलाई म अर्को कुरा भन्छु।
नेपाल हेर्नुहोस्, आज पनि लाइसेन्स,
अनि एक महिना अगाडि तपाईँको राजदूत नियुक्ति के अरे गभर्नर नियुक्ति भएको भए चाहिँ तपाईँको स्वच्छ हो नि।
तपाईँ बिजुलीको लाइसेन्स त्यही माफियाहरूले चाहिँ तपाईँको खोला दर्ता गरेर लाइसेन्स हातमा लिइरहेको स्थिति छ, नम्बर 1।
अनि 2 महिना एक महिना पछाडि हुँदा चाहिँ पुरै पैसाको चलखेल भयो।
दोस्रो कुरो कहाँ?
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक दिनानुदिन क्रममा विभिन्न घटनाक्रमहरूले विकसित हुँदै गइराखेको छ। पछिल्लो समयमा तराईवादी दुईटा दलको एकतालाई नै भङ्ग गर्ने गरी सर्वोच्चको अदालतका एकजना कर्मचारीको एउटा पत्रले नेपालको राजनीति नै तरङ्गित गरिराखेको थियो। आज पनि त्यो स्थिति रहिराखेको छ भने त्यसकै उपजको रूपमा प्रचण्डलाई हिजो बेलुका बैठकमा केपी ओलीले बोलाउँदै गर्दाखेरि प्रचण्ड तर्सिएर बैठकमै उपस्थिति नभएको अवस्था छ। आगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने स्थितिमा कमरेड प्रचण्ड पुगेको जस्तो देखिन्छ। खैर, प्रचण्डलाई विभिन्न ठाउँमा मुछिएर विभिन्न समस्याहरू पारिएको कुरा पनि आरोप र प्रत्यारोपहरू एकातिर छँदैछ भने अर्कोतिर सरकारको भारी बोझका कारणले यो सरकार ढल्छ भनेर प्रतिपक्षले भनिराखेको छ भने सत्तापक्षले सरकार अब ढल्दैन, सरकार अब गयो परसम्म जान्छ भन्ने कुराको अड्कलबाजी गरिराख्दाखेरि आज संसदमा फेरि के छ त भन्दा बजेट अधिवेशन चलिराखेको छ, नीति तथा कार्यक्रमहरू आज प्रस्तुत हुँदै गरिरहेको छ। काङ्ग्रेसले ब्रेक थ्रु गर्छु भनिराखेको यो वर्तमान सरकारमा बसेर कस्तो खालको ब्रेक थ्रु हुन्छ यो नीति तथा कार्यक्रमले देखाउने अपेक्षा गर्न सकिन्छ भने भर्खरै बल्ल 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 29 दिनको आन्दोलन सकेर शिक्षकहरू घर त फर्किए, तर त्यो 9वटा बुँदामा विद्यार्थीको बी पनि उल्लेख नभएको त्यो समझदारीले विद्यार्थीले चाहिँ केही अपेक्षा पाउन सक्ने स्थिति भएन र 29 दिनसम्म विद्यालयको शिक्षाको उज्यालो प्रकाशबाट विद्यार्थीहरू वञ्चित हुने बाहेक शिक्षकहरूका निजी स्वार्थ बाहेक केही पनि कुराहरू आएनन्। यस्तै समसामयिक विषयवस्तुकै पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ नेकपाका नेता हुनुहुन्छ हरिकृष्ण गजुरेल सर भने अर्को एकजना हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ जयराम दाहाल सर। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
म सरकारतिर जान चाहन्छु। तपाईँहरू ब्रेक थ्रु गर्न खोजिरहनु भएको छ, कस्तो नीति तथा कार्यक्रम लिएर आएर ब्रेक थ्रु गर्नुहुन्छ? जस्तो कुलमान घिसिङलाई अपदस्थ गरे जस्तै खालको ब्रेक थ्रु आउने हो कि कस्तो खालको ब्रेक थ्रु आउने हो?
सरकारले आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ र यो नीति तथा कार्यक्रम मार्फत निराशताको खेती गरिरहेका एउटा समूहले जसरी चाहिँ एउटा समाजलाई भड्काउने र यो देशमा केही पनि छैन, भविष्य केही पनि छैन, केही पनि भइरहेको छैन र अब केही पनि हुँदैन, सबै कुरो ध्वस्त भइसक्यो, सकिसक्यो भन्ने जस्तो चाहिँ एउटा चाहिँ के भने नकारात्मकताको चाहिँ जसरी खेती गरिरहेको छ, त्यो खेती गर्नेहरूलाई सरकारले नीति तथा कार्यक्रम मार्फत आश जगाउने, विश्वास जगाउने र थोरै भरोसा जगाउने किसिमको चाहिँ नीति तथा कार्यक्रमको चाहिँ प्रस्तुत गर्दैछ। र त्यसमा तपाईँले जस्तो काङ्ग्रेसको साइडबाट मैले भन्दै गर्दाखेरिमा त्यो टोटल्ली तपाईँको 100% त्यो चाहिँ काङ्ग्रेसको नीति तथा कार्यक्रम होइन, किनकि हामी आज गठबन्धनको चाहिँ सरकारमा छौँ। त्यस कारणले गर्दाखेरि हामी ठुलो पार्टी भए पनि आज लिड रोलमा हामी छैनौँ।
ठुलो पार्टी तपाईँहरू हो नि, थाहा छ तपाईँहरूलाई।
नेकपा एमालेको अध्यक्षले लिड गरिरहनु भएको छ।
तपाईँहरूले छोडिदिनु भयो भने त अलिक ढल्छ सरकार, लिड रोलमा छैन कसै भन्नुहुन्छ?
होइन हामी लिड रोलमा भनेको चाहिँ के भने प्रधानमन्त्री आज हामी सत्ताको चाहिँ साझेदार दल हौँ, ठुलो पार्टी भए पनि आज साझेदार दल हौँ, हाम्रो नेतृत्वमा सरकार छैन अहिले।
हो चाहिँ के त?
हामी साझेदार भएको कारणले गर्दा तपाईँको चाहिँ
तपाईँहरूले जता चला त्यति चलिहाल्को सरकार त छ त।
होइन, हामीले जता चलाएर चलाउँदा भन्दा पनि दुइटैको अन्डरस्ट्यान्डिङमा चाहिँ अगाडि बढ्ने हो नि, एउटै मात्र तपाईँको चाहिँ
भनेपछि दुइटैको अन्डरस्ट्यान्डिङमा कुलमान घिसिङलाई फायर गरियो, ब्रेक थ्रु नै गर्नुभयो त्यहाँ तपाईँले।
होइन। कुलमान घिसिङलाई फायर होइन, कुलमान घिसिङलाई किन फायर गरियो भने त्यसका कारणहरूमा बहस गर्ने हो भने त्यसका कारणहरू यथेष्ट छन्, त्यसलाई भन्न सकिन्छ, त्यसलाई गर्न सकिन्छ होइन।
एउटा कारण दिनु न, धेरैवटा परेन, एउटा मात्रै कारण दिनु न, के कारणले काङ्ग्रेसले ब्रेक थ्रु गर्नलाई कुलमान घिसिङलाई हटाउनु भयो?
तर एउटा खेती गर्ने कुरा चाहिँ कुलमान घिसिङ एउटा मात्र कारणमा तपाईँको गर्नु छ भने कुलमान घिसिङ भनेको सामान्य त्यो मन्त्रालय अन्तर्गत एउटा कर्मचारी हो, एउटा इन्स्टिट्युसनको चाहिँ प्रमुखको जिम्मेवारी दिएको मान्छे हो। उनले सम्बन्धित विभागीय मन्त्री वा त त्यो सरकारको चाहिँ के भने मन्त्रीलाई चाहिँ के भने मानमर्दन हुने गरी उनको निर्देशनलाई अभोइड गर्ने गरी हिँड्न पाइँदैन। सामान्य एउटा कर्मचारी हो, एउटा
तपाईँको महामन्त्रीले राजनीतिक संयन्त्रभित्र चाहिँ कुलमान घिसिङलाई हटाउनु हुँदैन भनेर प्रस्ताव राखिसकेपछि, हटाइसकेपछि आज राजनीतिक संयन्त्रको बैठक बस्न सकेको छैन। तपाईँ महामन्त्रीका विरुद्ध बोल्दै हुनुहुन्छ, थाहा छ?
होइन, महामन्त्रीका विरुद्धमा होइन, महामन्त्रीले कुलमान घिसिङ किन हटायो भनेर चाहिँ तपाईँको सार्वजनिक खपत बोल्ने होइन। महामन्त्रीले यदि मन्त्रीले गलत गरेको छ भने मन्त्रीलाई हटाउने ठाउँमा चाहिँ उहाँ हुनुहुन्छ।
ए, महामन्त्री गलत हुनुहुन्छ?
त्यसका महामन्त्रीले गलत गर्नु सही गर्नुभयो, मलाई म उहाँको जिम्मा लिने कुरा होइन। तर मेरो कुरा के हो भने मेरो
तपाईँको पार्टीको महामन्त्रीको प्रश्न गरेँ मैले।
महामन्त्री मेरो पार्टीबाट जाने सबै मन्त्रीहरूलाई सिफारिस गरेर पठाउने ठाउँमा हुनुहुन्छ। यदि मन्त्री गलत छ भने महामन्त्रीले एउटा कर्मचारीको पक्षमा होइन, मन्त्रीको विपक्षमा चाहिँ बोल्नुपर्छ र उसलाई हटाउनुपर्छ।
तपाईँले अस्ति अहिले कस्तो राम्रो प्रश्न उठाउनु, भड्किएका जनताहरूको मन मस्तिष्कलाई तपाईँले थेग्न खोज्नु भएको छ, तर भड्किएका केमा छन् जनताहरू भने नि, भुटानी शरणार्थी काण्डमा भड्किएका छन् जनताहरू, धनराज गुरुङ धनराजको केसमा भड्किएका छन् जनताहरू।
हामी कार्यक्रम भुटानी शरणार्थी होइन, जति होइन,
यो कुरा भड्किएको, यो कुराले भड्किएका जनताहरूलाई तपाईँहरूले ती मान्छेहरूलाई ठाउँमा लिएर आइदियो भने जनता नभड्किने पक्षमा देखिन्छन्। तपाईँहरू के गर्नुहुन्छ अब?
ठिक, जति पनि तपाईँको भुटानी शरणार्थीदेखिबाट तपाईँले उठाएका सवाल र तपाईँले अहिले नभनेका कुराहरू अन्य जति पनि सवालहरू चाहिँ बाहिर उठेका छन् ती सबै काण्डहरूलाई एउटा मात्र काण्डलाई एउटा मात्र व्यक्तिसँग जोडेर तपाईँको कुरा होइन। सबै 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 काण्डमा सबै मुख्यकामा सबै मान्छेहरूसँग चाहिँ तपाईँको
रवि त एक्लै जोड्नु भयो नि तपाईँहरूले, रविलाई त एक्लै जोडेर सिधाउनु भयो नि तपाईँहरूले। नायब नेताजी यो प्रश्न, रविलाई त एक्लै संसदमा चाहिँ रविका विरुद्धमा ओरल्ने गगन थापा नै हो, एक्लै सिधाउनु भयो नि त तपाईँहरूले।
होइन, रविका विरुद्धमा होइन नि त, सहकारी आम तपाईँको चाहिँ लाखौँ जनता सहकारी पीडित छन्, त्यो सहकारी पीडितको पक्षमा काङ्ग्रेसले चाहिँ नि आवाज उठाएको हो र हामी धनराजको पक्षमा किन उठाउने भने धनराज गुरुङलाई पनि यदि उनी कानुनको दायरामा ल्याएर उनलाई अनुसन्धान गर्नुपर्छ।
तपाईँहरूको चाहिँ होलसेलमै छलफल गर्नुपर्ने, तपाईँहरूका मुद्दाहरू चाहिँ सबै गिभ एन्ड टेक गरेर सम्बोधन गर्नुपर्ने। धनराजको पक्षमा कहिले बोल्नुहुन्छ तपाईँहरू? भुटानी शरणार्थी काण्डमा कहिले बोल्नुहुन्छ तपाईँहरू? गिरिबन्धु टी स्टेटको काण्डको बारेमा कहिले बोल्नुहुन्छ तपाईँहरू?
सबै कुरामा बोल्ने, सबै कुरामा हाम्रा महामन्त्रीहरूले हामीले सडकमा अहिले तपाईँसँग रिसेन्ट पनि म के भन्दैछु भनेदेखि तपाईँलाई आँखा जुदाएर भन्दैछु कि यी सबै काण्डहरूमा काङ्ग्रेसको यो त जनतामा तपाईँ मार्फत तपाईँसँग आँखा जुदाएर जनता मार्फत भन्दैछु, यो टेलिभिजन यतिको लोकप्रिय कार्यक्रम मार्फत मैले भन्दैछु कि जति पनि हाम्रा काङ्ग्रेसका नेताहरू जोडिएका चाहिँ काण्डहरू छन् त्यसमा सबैभन्दा पहिला छानबिन गर्नुहोस्, सत्य तथ्य सबै कुरा सार्वजनिक लिएर आउनुहोस्।
ए भने एउटा छानबिन आयोग गठन गरेर लालोपोतो गर्ने, मलाई होइन जनतालाई आँखा जुधाएर भन्नुहोस् न नेताज्यू। गृहमन्त्री तपाईँहरूको छ, गृहमन्त्रीलाई यहाँ सन्देश पठाइदिनु न तपाईँले, गृहमन्त्रीलाई यहाँबाट सन्देश पठाइदिनुहोस् कि गिरिबन्धु टी स्टेटको काण्ड, भुटानी शरणार्थी काण्ड 24 घन्टाभित्र फाइल खोलिदिनुहोस् भनेर भनिदिनुहोस् त, भन्नुहोस् त, भन्नुहोस् न यहाँबाट
होइन, गृहमन्त्रीलाई नै यो आह्वान हो भने यो सबै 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 यो गृहमन्त्री यो सरकार सबैले काङ्ग्रेससँग जोडिएका र काङ्ग्रेसका नेतासँग जोडिएका सबै काण्डहरूको चाहिँ सबैभन्दा पहिला छानबिन होस्।
रमेश लेखकलाई भनिदिनुहोस् न।
अनि यदि गलत छ भने हाम्रा नेता पहिला जेल जाउन्, त्यसमा हामी तयार छौँ नि त।
तपाईँलाई डाउट छ, तपाईँहरू त्यो गलत गर्नुहुन्न।
तर डाउट छैन, तर के हो भने राजनीतिक तपाईँको चाहिँ खपतका लागि तपाईँको एउटा मान्छेलाई तपाईँको जोड दिने गर्ने होइन कि यसलाई सबै कुरालाई कानुनी दायराभित्र लिएर आउनुपर्छ, छानबिन गर्नुपर्छ। त्यसको राज्यको संयन्त्र छ, सडकले छानबिन गर्ने होइन। एउटा व्यक्ति मन नपरेको कारणले गर्दाखेरिमा अथवा चाहिँ एउटा व्यक्तिलाई बदनाम गराउने कुरामा चाहिँ सार्वजनिक रूपमा चाहिँ बदनाम गराएर मान्छेलाई तपाईँको चाहिँ के भने तेजोवध गर्ने कामकोमा हामी सहमत हुन सक्दैनौँ।
म गजुरेल सरतिर जान चाहेँ। तपाईँहरू वास्तवमै प्रतिपक्षमा हुनुहुन्छ, संसदमा पनि हुनुहुन्न, सडकमा चाहिँ आवाज उठाइरहनु भएको छ, जनताको गीत गाइराख्नु भएको छ।
जनताको पक्षमा बोलिराखेका छौँ।
त्यही त, जनताका गीतहरू, जनताका दुःख पीडाका पक्षमा बोलिराख्नु भएको छ। काङ्ग्रेसको नेताले यहाँ बोलेको सुन्नु भएको छ। हामी भड्किएका जनताहरूलाई चाहिँ फेरि थमथमाउँछु भन्नुभएको छ। तपाईँ प्रतिपक्षमा बसेर चाहिँ जनताको गीत गाइराख्दाखेरि के काङ्ग्रेस अथवा सरकारले यो भड्किएको मानसिकतालाई थेगेर लान सक्छ?
म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने अहिलेको जुन खालको संरचना हो, जस्तो मेकानिजम छ, यो मेकानिजमबाट यो मुलुक सङ्कटबाट मुक्त हुँदैन। किन मुक्त हुँदैन भने नेपाली जनताका आजका पीडा हेरौँ त हामीले, कति जनता चाहिँ आक्रोशित छन्। जनता रोग, भोक, अभाव, अशिक्षाबाट ग्रसित छ। 29 दिनसम्म शिक्षक आन्दोलन भयो, कुनै निष्कर्ष आयो? फेरि पनि कर्मचारीहरूले चाहिँ आन्दोलन गर्ने भनेर त फेरि चाहिँ तपाईँको घोषणा गरिसकेको स्थिति छ। विद्यार्थीको सन्दर्भमा केही त्यहाँ चाहिँ तपाईँको आयो, सम्बोधन भयो? भएन नि। र अर्को कुरा, आज सहकारी पीडितहरू आन्दोलित छन्, 74 लाख सहकारी पीडित आन्दोलित छन्। मिटर ब्याज पीडितको आन्दोलन चाहिँ तपाईँको आन्दोलन तपाईँ हामीले देखिराखेका छौँ। आज हेर्नुहोस् त तपाईँको मजदुरहरू आन्दोलित छन्, किसानहरूले बेलामा मल बिउ पाउँदैन। यस्तो राज्य व्यवस्थाले यो मुलुकको सङ्कटको समाधान गर्छ? योभन्दा बकवास कुरो यो के हुन सक्छ?
त्यही त गजुरेल सर, तपाईँ सडकमा हुनुहुन्छ, तपाईँहरू सडकमा हुनुहुन्छ, यत्रो मान्छे आन्दोलित छ भन्नुहुन्छ, तपाईँहरू आन्दोलनको नेता गरिरहनु भएको छ, तर तपाईँहरूकै पछाडि मान्छे छैन के?
त्यसो भएको कारणले गर्दाखेरि हो म यहाँ भन्दैछु, यहाँ कहाँनिर हो भने नि अहिलेसम्म नेपाली जनतालाई यो वा त्यो बहानामा भुल भुलैयामा पार्ने काम भयो नि। तपाईँ संविधान जारी भए पछाडि संविधान, वास्तविक संविधान सभा विघटन गराइयो। 64 सालको संविधान सभा विघटन गराएर फेरि दोस्रो संविधान सभा रूपी एउटा नाटक मञ्चन गरियो, जो बहालवाला प्रधान न्यायाधीशलाई लगेर चाहिँ कार्यपालिकाको प्रमुख बनाएर संविधान सभाको निर्वाचन गरेको होइन। त्यसपछि तपाईँको चाहिँ संविधान जब जारी भयो, म आउँदैछु,
यो इतिहासतिर नै नेताजी, म तपाईँलाई म आग्रह गर्छु, किन हामीसँग समय छोटो भएको हुनाले इतिहासतिर होइन, तपाईँहरू अहिले म सजिलो बनाउनु खोजेँ, तपाईँलाई सजिलो बनाउनु खोजेको।
हो, म आउँदैछु र
अहिले तपाईँहरू सडकमा हुनुहुन्छ, यो यथार्थ कुरा हो। सडक बाघ तपाईँहरू सम्हालिरहनु भएको छ, यथार्थ कुरा हो, गरिरहनु भएको छ नि।
हामी सडकको नेतृत्व गरिराखेका छौँ। हो, म यहाँ भन्दैछु, म यहाँ आउँदैछु त तपाईँको नेपाली जनतालाई पटक पटक यही संविधान जारी भइसके पछाडि पनि नेपाली जनतालाई ढाँट्यो।
यत्र मान्छे सडकमा उत्रिराख्दाखेरि तपाईँहरूको पछाडि चाहिँ मान्छे होइन त।
72 साल असोज 3 गते जब संविधान जारी भयो त्यसपछि 74 साल
सारमा एउटै शब्दमा भन्न सकिन्छ, केपी ओली प्रचण्ड र शेरबहादुर देउवाले जनतालाई ढाँटे।
होइन, म यहाँ आउँदैछु, तपाईँ हो,
नढाँट्ने गरी तपाईँहरू आउँदै गर्दाखेरि तपाईँहरूले जनतालाई विश्वास दिलाएर तपाईँहरूको पछाडि आम मानिस खोइ
म यहाँ आउँदैछु, हो, म यहाँ आउँदैछु त। त्यसो हुँदाखेरि गठबन्धनको नामको ठगबन्धन बनाइयो नि। 74 सालमा पनि त्यही गरियो, 79 सालमा पनि त त्यही गरियो। यस्तो गठबन्धन हुन्छ? आफू सत्तामा पुग्नको लागि, सत्तामा टिक्नको लागि, आफ्नो चाहिँ तपाईँको लुटेर खानको निम्ति, आफ्ना चाहिँ आसेपासेहरूलाई संरक्षण गर्नको निम्ति भन्दा बाहेक अरू के गतिविधि भएको छ? नेपाली जनताको आज स्थिति हेरौँ त। हो, त्यसले गर्दा यो व्यवस्था फेल भइसक्यो। अब यो व्यवस्थाले यो मुलुक अगाडि बढ्नेवाला छैन। आज काण्ड अब नेपाली जनताको व्यवस्था चाहिन्छ।
कस्तो व्यवस्था अब
त्यो भनेको हो, त्यो भनेको अब हामी जाने भनेको समाजवादी गणतान्त्रिक व्यवस्थामै हो।
त्यो भने कस्तो हो? कम्युनिस्ट अधिनायकत्ववाद
समाजवादी त्यो अधिनायकत्व त तपाईँको आज हेर्नुहोस् त, आज कसको अधिनायकत्व छ?
कसको छ आज?
आज 1% मान्छे भन्दा कमको अधिनायकत्व छ।
कसले अधिनायकत्व गरिरहेको छ अहिले?
99% आज दलाल, तस्कर, भ्रष्ट माफियाको होइन।
तपाईँलाई कसले अधिनायकत्व चलाएको छ र नेताज्यू?
आज दलाल, तस्कर, भ्रष्ट र माफियाको अधिनायकत्व छ। 1% भन्दा कम मान्छेले आज 99% भन्दा बढीलाई चाहिँ आज चाहिँ रुल गरिरहेको, शासन गरिराखेको छ। तपाईँ हेर्नुहोस् त, आज सबै जनता आन्दोलित छन्। योभन्दा चाहिँ तपाईँको चाहिँ अरू दृष्टान्त हामीलाई के चाहियो? त्यो कारणले गर्दाखेरि यो व्यवस्था जति सुकै गरे पनि यो व्यवस्था धेरै टिक्नेवाला छैन। यहाँ त एउटा छललाई, एउटा लुटलाई, एउटा ढाँटलाई, एउटा चाहिँ तपाईँको भ्रष्टाचारलाई लुकाउनको निम्ति यो सब जालजेल हो, यो गठबन्धनको नामको ठगबन्धन हो। हामी हेरौँ न, यदि साँच्चै यो राज्य व्यवस्था यो सरकारले सक्छ भने 2047 सालभन्दा पछि जो जो सत्तामा आए, जो जो प्रधानमन्त्री बने, जो जो मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, जो जो उच्च तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरेर देखाओस् न। गर्छ राज्यले? गरेर देखाओस्। औँलामा गन्ने मान्छे भेटिँदैन। आज तपाईँको सुरु कहाँबाट गर्नुपर्छ? खड्गप्रसाद शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाबाट सुरु गर्नुपर्छ। सुरु त्यहाँबाट गर्नुपर्छ, अनि बल्ल त्यसपछि सही ढङ्गबाट यो अगाडि बढ्छ। तर यो व्यवस्थाले गर्नेवाला छैन। यो व्यवस्थामा भनेको तपाईँको तिनै ठगहरू चाहिँ गठबन्धनको नामको ठगबन्धन बनाउने, ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने र जनतालाई जनताको शासनको नाममा जनतालाई ठग्ने बाहेक अरू केही हुँदैन।
तपाईँहरू लुटेराहरू उहाँले आरोप लगाउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले आरोप लगाएको कुरामा म सहमत छैन।
लुटेरा हो तपाईँहरू?
म के मात्र कुरा चाहिँ राख्न चाहन्छु भने लोकतन्त्रभन्दा अहिले भइरहेको गणतान्त्रिक लोकतन्त्रभन्दा तपाईँको यदि उन्नत व्यवस्था होइन, उहाँको साइडबाट भन्नुभयो, यदि योभन्दा उन्नत तपाईँको चाहिँ कुनै व्यवस्था छ, कुनै चाहिँ तपाईँको योभन्दा चाहिँ राम्रा नेताहरू छन् भने जनतामा गएर आउने र हामीलाई विस्थापित गर्ने जनतामा गएर त्यो हाम्रा विरुद्धका चाहिँ इस्युहरू लिएर गएर चाहिँ गर्ने कुरामा होइन, कराको रूपमा भत्काइन्छ नि त।
यो लोकतन्त्र होइन, ठगतन्त्र भन्नुभयो उहाँले। तपाईँहरूले त सबै संयन्त्रलाई कडाकडीको पार राख्नु भएको छ, कसरी भत्काउन सकिन्छ जनताले?
हामीले पञ्चायतले हामीले सुन्नु न सुन्नु, हामी अनि उहाँले के भन्नुभयो म उहाँसँग गर्नुभन्दा पनि हामीले पञ्चायतले 30 वर्ष बनाएको चाहिँ के भने राज्य संयन्त्रदेखि सबै कुरा भत्काएर यो देशमा प्रजातन्त्र लिएर आएको, त्यो पनि बिचमा फेरि तपाईँको राजाले खोस्यो र हामीले चाहिँ 62 63मा गणतन्त्र लिएर आएको, त्यो सबै बनी बनाऊ संयन्त्रहरू सबै कुरा चाहिँ भत्काएर लिएर आयो, तहस नस बनाएर लिएर आएको यो अहिलेको सङ्घीय गणतन्त्र।
उहाँले भन्नुभयो त 1% जनताको हातमा चाहिँ 99% मान्छे जनता नियन्त्रणमा छन्।
त्यस कारणले गर्दाखेरिमा यो
भनेपछि यो व्यवस्थाले गर्नेवाला छैन, उहाँले भत्काएर लिएर आएको नयाँ व्यवस्थाले मात्रै तपाईँलाई टिकाउनु भएको छ।
उहाँलाई जनताले साथ दियो र उहाँले प्रस्तुत गर्नुभएको चाहिँ व्यवस्था, उहाँले प्रस्तुत गर्नुभएको एजेन्डामा जनता सहमत भयो भनेदेखि त जनताले गरेको कुरा त हामीलाई स्वीकार्य छ।
होइन, यो व्यवस्था त तपाईँले टिकाएको ठगतन्त्र मचाएर, लुटतन्त्र मचाएर भन्ने छ क्या उहाँले।
होइन होइन, उहाँले भनेको जस्तो तपाईँको चाहिँ सबै यो चाहिँ राक्षसीकरणमा गर्ने कुरा चाहिँ गलत छ, तर सन्तुष्ट आम मान्छेहरू छैनन्, त्यो कुरामा म पनि सहमत छु। तर सन्तुष्ट नभएको कुरामा, कमी कमजोरी भएको कुरामा सच्याएर यसलाई नै चाहिँ अगाडि बढाउने हो र यो नै तपाईँको चाहिँ के भने सबै चाहिँ लुटेराहरूको मात्र व्यवस्था हो भन्ने कुरा गलत हो। हेर्नुहोस्, हामीसँग समस्या मात्र कुरा होइन, हामी उहाँहरू
तपाईँले भनेको कुरा त गलत भन्नुभयो त, लुटेराहरूको तन्त्र होइन भन्नुभयो त।
होइन, म दृष्टान्त दिन्छु। म दृष्टान्त कसरी दिन्छु भने
समस्या मात्र
तपाईँहरूसँग ल्याकत
हो,
देखाएर देश बन्दैन।
छैन, बेकार कुरा गरिरहनु भएको छ
म
ए
भन्नुभएको छ।
दृष्टान्त कसरी दिन्छु भने नि, यो
मित्र सुन्नुहोस्, समस्या मात्र देखाएर देश बन्दैन।
व्यवस्थामा तपाईँको हो, यो व्यवस्थामा म किन, यो व्यवस्थामा किन चाहिँ तपाईँको त्यो सम्भव छैन भन्ने म दृष्टान्त दिन्छु।
हामीले समस्या पनि देखाएका छौँ र हामीसँग सोलुसन पनि छ, हामीसँग समाधान पनि छ है। हो, त्यो समाधान के हो, समस्या के हो, हामीसँग छ त्यो। त्यस कारणले गर्दा आरोपले मात्र यो बन्नेवाला छैन, हामी सोलुसनतिर पनि जान्छौँ।
सबभन्दा पहिला टिकट कसले पाउँछ? टिकट कसले पाउँछ? जसले पैसाको खोलो बगाउँछ उसैले टिकट पाउँछ। यहाँ सक्षम इमान्दार मान्छेले
हो त,
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
टिकट पाउँदैन, नम्बर 1। दोस्रो कुरो, यो व्यवस्थामा चुनाव कसले जित्छ? क्षमतावान मान्छेले जित्छ, देशभक्तले चुनाव जित्छ। जितेर देखाएको अपवाद बाहेक कहीँ देख्नुहुन्छ तपाईँ? कहीँ देख्नुहुन्छ? छ भने तपाईँको दृष्टान्त दिनुहोस् न।
हो। दोस्रो कुरा। तेस्रो कुरो, मन्त्री बन्नको निम्ति अर्को चाहिँ तपाईँको चलखेल हुन्छ, त्यहाँ पैसाको चलखेल भन्दा बाहेक अरू केही हुन्न। एउटा राजनीतिक नियुक्ति आज चाहिँ तपाईँको चाहिँ आज गभर्नर नियुक्ति किन गर्न सकिरहेका छैन?
गभर्नर नियुक्ति
धितोपत्र बोर्डको चाहिँ एउटा नेतृत्व नियुक्ति गर्नको लागि अरबौंको चलखेल हुन्छ। एउटा कहीँ राजनीतिक नियुक्तिको निम्ति करोडौँ करोडौँको चलखेल हुन्छ। एउटा गभर्नर बनाउन सक्दैन यस्तो चाहिँ यो राज्यले, अहिलेको यो व्यवस्थाले यो किन गभर्नर बनेन? यो त चाहिँ तपाईँको त्यहाँ भागबन्डा नमिलेर गभर्नर नबने भने होइन, यो खास कुरो त
काङ्ग्रेसलाई भागबन्डा नमिलेर त हो नि होइन?
होइन होइन, सत्तामा भएका दुईटा गठबन्धन दलका बीचमा भागभन्डा छ, मन्त्रीमा नि भागभन्डा छ, नियुक्तिमा नि भागभन्डा,
त्यहाँनिर हो नि। किन त म तपाईँलाई भन्छु, यहाँ न शेरबहादुर देउवा यो छोड्न चाहन्छन्, न खड्ग प्रसाद ओली छोड्न चाहन्छन्,
भागबन्डा
त्यसमा दुई मत छैन।
दुवैलाई तपाईँको चाहियो
गरेर चलाउने हो कि देश, भागबन्डा गरेर देश चलाउने हो कि जनतालाई सेवा गर्ने हो?
होइन भागभन्डाभित्र पनि भागभन्डा होइन भागभन्डामा गरेर गएका मान्छेले पनि जनताकै सेवा गर्ने हो।
तपाईँहरूको आफन्त आसेपासे नियुक्ति गर्नका निम्ति बनाउने हो गभर्नर?
र तपाईँको चाहिँ नियुक्तिहरूमा पनि तपाईँको चाहिँ के भने त्यहाँ ठिक नहुने मान्छे गभर्नर बन्नको कसले तपाईँले देख्नु भएको छ?
ब्रिफकेस लगेर बुझाएर गभर्नर किन्ने कुरा भन्नुभएको छ त उहाँले।
तपाईँले देख्नु भएको छ? होइन, उहाँले भनेर हुन्छ भने त्यसको एभिडेन्स चाहियो नि त, ल ल्याउनु नि त, ल कति बुझायो त, को बन्दैछ अहिले,
कसले भन्ने त?
इभिडेन्स। म तपाईँको इभिडेन्स, तपाईँको
कसले ब्रिकेस बुझाएर भने कति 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 ब्रिकेस बुझाएर बोल्यो, कसलाई बुझायो?
उहाँले त एभिडेन्स प्रमाण माग्नुभयो त।
म इभिडेन्स नै दिन्छु नि।
ल प्रमाण दिनुहोस् त उहाँलाई।
तपाईँको के छ भने धितोपत्र बोर्डमा तपाईँको त्यहाँ पैसाको चलखेल नमिलेर तपाईँको नियुक्ति नभएका र नियुक्ति भएको कुरो त तपाईँको हामी दिन्छौँ नि। त्यहाँका पात्रले भनेको कुरो हामीले भनेको कुरो होइन नि। अब तपाईँ न्यायको कुरा गर्नुहुन्छ, न्यायको सन्दर्भमा नेपालमा चाहिँ उत्पीडितले न्याय पाउँछ? उत्पीडितले कहिले पनि न्याय पाउँदैन। ऊ न्याय कसले पाउँछ? जो दलाल छ, तस्कर भ्रष्ट माफियाले न्याय पाउँछ। त्यो कुरो मैले भनेको होइन, सुशीला कार्कीले भनेको, यो तपाईँको प्रधान
के गर्नु
होइन
न्यायाधीशले भनेको, न्याय पाउँदैन उत्पीडितले भनेर
पूर्व प्रधान न्यायाधीशले
होइन
पूर्व प्रधान न्यायाधीशले भनेको।
प्रमाणै दिएन, केस गरिसकेपछि पनि तपाईँहरू अब कुन स्वरले कुन मुखले भन्न सक्नुहुन्छ कि यो चाहिँ दलालको सरकार होइन भनेर?
पूर्व प्रधान न्यायाधीश सुन्नु पूर्व प्रधान न्यायाधीश जस्तो होइन पूर्व प्रधान न्यायाधीश जस्तो पोजिसनमा पुगेको मान्छेले कुण्ठा बेच्दै गरेको चाहिँ आजभोलि देखिन्छ सामाजिक सञ्जालमा।
यो त कुण्ठा मात्रै व्यक्त हो,
सामाजिक उहाँको कुण्ठा हो, उहाँको त्यो कुण्ठालाई तपाईँको चाहिँ के भने तथ्यमा हामी बुझ्न त तयार छैनौँ। तर सबै ठाउँमा चाहिँ के भने सबै मान्छेहरू दुधले नुहाएका छन् भन्ने कुरा पनि होइन मेरो तर्क। केही गडबड होला, तर हामीले लोकतन्त्र प्राप्ति केही गडबड होला हो, त्यो कुरालाई मान्न सकिन्छ।
केही गडबड केही मात्र।
तर तपाईँको सबै ठाउँमा चाहिँ तपाईँको के भने नराम्रा कुराहरू मात्र छन्, गलत मान्छेहरूले मात्र चान्स पाउँछ भन्ने कुरा हो त होइन।
गभर्नर नियुक्ति नभएको महिनौ दिन भयो, किन भएन त?
होइन, गभर्नर नियुक्ति हुने कुरामा प्रक्रियामा छ त, होला न त, होला नि त भनेको।
तपाईँहरूको भागमा परेको थियो नि त, तपाईँहरूको भागमा परेको थियो त गभर्नर।
तर
त्यही त, तपाईँको भागमा पनि कुन पार्टीले कुन हिस्साले लिने, आर्जुले लिने कि देउबाले लिने कि शेखरले लिने कि, यो लडाइँ छ भन्ने छ त
अनि कसको भागमा पऱ्यो थाहा छैन। तर होइन होइन, गभर्नर बन्नको लागि, राष्ट्र ब्याङ्कको गभर्नर बन्नको लागि योग्य मान्छे जो छ त्यसको चाहिँ नियुक्ति हुन्छ।
ब्रिफकेसको योग्यता, ब्रिफकेसको योग्यता भन्नुहुन्छ उहाँको।
तपाईँहरूलाई चाहिएको तपाईँ होइन, उहाँलाई लागेको कुरा हो त्यो कुनै दिन उहाँले तथ्यसहित लिएर आइदिनु भने हामी पनि त्यसको चाहिँ विरुद्धमा बोलौँला नि त। ब्रिकेस बुझाएको चाहिँ तपाईँको तथ्य लिएर आइदिनु भने हामी त्यसको पक्षमा होलाौँ त। हामीले यो लोकतन्त्र लिएर
तपाईँलाई एउटा सजिलो बनाइदिन्छु। 25 करोड रुपियाँ दाम समातियो नुवाकोटमा, त्यसमा आबद्ध रहेको काङ्ग्रेसको नेता भन्ने कुरो पुष्टि भएर आएको छ। के भन्नु त्यसमा?
के को पैसा समात्यो?
25 करोड रुपियाँ दाम जुन इलिगल तरिकाले नाकाबाट छिरेर जान खोजिरहेको चाइनामा सुन तस्करका लागि, नै काङ्ग्रेसकै नेताको संलग्नता
काङ्ग्रेसको कुन नेता समातियो? कुन नेतासँग नाम जोडियो त्यो?
तपाईँको अब बडो गजबको कुरा चाहिँ कहाँनिर छ भने म तपाईँलाई के प्रश्न पार्छु भने नि, तपाईँ अब एउटा कुरा के बडो गजबको कुरो,
त्यो काङ्ग्रेसको नेतासँग तपाईँलाई गलत इन्फर्मेसन भएछ। यदि त्यसमा तपाईँले आएकै समाचारको कुरा गर्नुभएको भयो नि, त्यो काङ्ग्रेसको नेतासँग जोडिएको कुरा आएको छैन।
यतिसम्म कि हरेक क्षेत्रमा तपाईँको आर्थिक चलखेल बाहेक अरू केही पनि हुँदैन भन्ने कुरो प्रमाणै प्रमाण छन्। तपाईँको चाहिँ गभर्नर बन्दैन, एक महिना अगाडि बन्नुपर्ने, किन बन्न सकेन? प्रहरीको चाहिँ आइजिपी नियुक्त हुने बेला त्यस्तै हुन्छ, अर्को चाहिँ कुनै संवैधानिक निकायको प्रमुख नियुक्त गर्ने बेला त्यस्तै हुन्छ, किन यो भइरहेको छ? तपाईँको चाहिँ आज हामी हेरौँ त, तपाईँको आज तिनै तपाईँको चाहिँ खै त बालकृष्ण खाँड तपाईँको हाम्रा नेताहरू गृहमन्त्री उनै थिए होइनन्? मन्त्रीहरू तपाईँको के काम गर्छन्? मानव तस्करीको काम गर्छन् भन्ने कुरो आज हेर्नुहोस् त। एमसिसीको सन्दर्भमा मैले भनेको हो, अमेरिकाको राष्ट्रपतिले फ्रड भनेन तपाईँको, नेपालमा चाहिँ तपाईँको पठाएको जो जति चाहिँ तपाईँको एडहरू छ फ्रड भनेर चाहिँ तपाईँको जसले दिन्छ उसले फ्रड भन्छ।
त्यत्रो लामो समय
अनि एमसिसीको सन्दर्भमा हामी के भन्छौँ?
होइन
12 बुँदे व्याख्यात्मक घोषणा गरेर एमसिसी चाहिँ नेपालको हितमा छ भन्छौँ। एमसिसी कहीँ नेपालको हितमा थियो, तपाईँको चाहिँ आज पुष्टि भएन। हामी के छ त भनेदेखि जे गरे पनि ठिक, कुनै युवा युवतीले आफ्नो देशमा भविष्य देखिराखेका छैन, किन विदेशीमा बाध्य छ? शिक्षा र स्वास्थ्य माफियाको कब्जामा पुगिराखेका छ, किन यो पुग्यो?
म उहाँलाई सोध्छु, नै तपाईँले उठाएको प्रश्न म उहाँसँग उत्तर खोज्छु।
कसको कारणले पुग्यो? यही व्यवस्थाको कारणले पुगेको होइन।
म गजुरेल सर, यहाँ यत्रो दृष्टान्त दिनुभयो, एमसिसीदेखि एउटा सबै दृष्टान्त दिनुभयो, तपाईँहरूको हातमा व्याख्यात्मक घोषणा रहेछ त
होइन, एमसिसीको चाहिँ एमसिसीको होइन, एमसिसीको चाहिँ तपाईँको चाहिँ हामीले गरेको लगानी अमेरिकनहरूले चाहिँ फन्डिङ गरेको कुरा चाहिँ नेपाललाई चाहिँ फ्रड भनेको होइन, उनीहरूले हामीले फ्रड, उनीहरूले चाहिँ आफैलाई चाहिँ फ्रड भनेका हुन्, हाम्रो लगानी चाहिँ फ्रड हो भने हो।
सङ्घीयताको कार्यान्वयनका लागि $20 मिलियन अमेरिका खर्च गरेका छौँ भनेको छन्।
र अनि तपाईँलाई म सोध्छु, एमसिसी मार्फत चाहिँ नेपालको चाहिँ जति पनि तपाईँको खोला नालामा चाहिँ उत्पादन भएको बिजुली तपाईँको चाहिँ के भने यहाँबाट तपाईँको भारत अथवा चाहिँ बङ्गलादेशमा बेच्नको लागि चाहिँ तपाईँको चाहिँ प्रसारण लाइन बन्दैछ, अनि त्यो चाहिँ गलत भयो, अनि खोलामा
गलत भयो त, लगानी
50 करोड
बगाउनु पर्थ्यो। अनि
निर्माण गर्नु पऱ्यो नि।
अमेरिकी डलरमा मुलुकलाई दाउमा लाउनु पर्दैन क्या।
सुन्नुहोस्, अनि सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँलाई म अर्को कुरा भन्छु।
नेपाल हेर्नुहोस्, आज पनि लाइसेन्स,
अनि एक महिना अगाडि तपाईँको राजदूत नियुक्ति के अरे गभर्नर नियुक्ति भएको भए चाहिँ तपाईँको स्वच्छ हो नि, अनि 2 महिना 1 महिना पछाडि हुँदा चाहिँ पुरै पैसाको चलखेल भयो।
तपाईँ बिजुलीको लाइसेन्स केही माफियाहरूले चाहिँ तपाईँको खोला दर्ता गरेर लाइसेन्स हातमा लिइरहेको स्थिति छ, नम्बर 1। दोस्रो कुरो कहाँनिर छ भने आज यो मुलुक तपाईँ आज
यो त्यस्तो एउटा चाहिँ लोकतन्त्र भनेको एउटा त्यस्तो उत्कृष्ट व्यवस्था हो जसले
बोल्न पाइन्छ।
मुलुक तपाईँ यता सुन्नुहोस्, आज यो मुलुक जुन परिस्थितिमा पुग्यो यही राज्य व्यवस्थाको कारणले पुगेको छ।
3 महिना अगाडि, बोल्न मात्र होइन, यता हेर्नुहोस्, मेरो कुरो सुन्नुहोस्, 3 महिना अगाडि यो देशको गृह प्रशासन
यो राज्य व्यवस्था धेरै टिक्नेवाला छैन, जसले जतिसुकै मर्यादा गरे पनि यो राज्य व्यवस्था अब धेरै टिक्नेवाला छैन।
अनि उहाँहरूले जनतामा गएर फाल्नुहोस् कि त्यो त हामी एग्री छौँ भने
नेपाली जनता यति
गजुरे सर
हामीले
असन्तुष्ट छन्।
तपाईँलाई चुनौती दिनुभएको छ,
हो, म भन्छु
होइन
जनतामा गएर फाल्नुहोस् न भन्नुभएको छ कि?
तपाईँ जनतामा त भने त आज
खोइ त तपाईँको पार्टी जनता
होइन
यो सुन्नुहोस्, जनता हेर्नु होला, तपाईँको युवालाई बाहिर लगेर बेच्ने, युवा युवतीलाई बाहिर लगेर बेच्ने, अनि त्यसपछि मुलुकको स्वाधीनताको समृद्धिको कुरा गर्ने नम्बर 1 हो त।
हेरिरहेकै छौ। तपाईँहरू पार्टी स्थापना नै नबेचिने प्रोग्राम चाहिँ तपाईँहरूसँग के छ त?
म भन्दैछु त नम्बर 1 हो, म बुँदामा भन्छु, नम्बर 1 नेपालमा भएका स्रोत र साधनहरूको यसको चाहिँ यथोचित ढङ्गले उपयोग गर्ने राज्यले त्यो खालको मेकानिजम बनाओस्, त्यो नीति बनाओस्, त्यो नीति बनाओस्, राज्यले नीति बनाउनु पर्यो।
नै नबेचिने प्रोग्राम बुदामा भन्दिनँ त। त्यो मेकानिजम बनाउनु के चाहियो? पैसा चाहियो। नै नेताजी सजिलो बनाइदिउँ म तपाईँलाई, सुन्नु न सर, नेताज्यू सुन्नुहोस् न, एमसिसी प्रोजेक्ट त्यसै अन्तर्गत आएको त हो भन्ने छ उहाँको आरोप त।
अब म होइन, म यहाँ आउँदैछु त, त्यसको निम्ति हो, त्यसको निम्ति म भन्दैछु, त्यसको निम्ति 2047 सालभन्दा अहिलेसम्म जो जो सत्तामा आए ती सबैको सम्पत्ति छानबिन गरौँ, जो जो भ्रष्टाचार छन् ती सबको सम्पत्ति जफत गरौँ, भ्रष्टाचारीहरूको सम्पत्ति जफत गरौँ।
तपाईँसँग प्रमाण छ भने त अख्तियारमा लगेर मुद्दा हाल्नुहोस् न, अहिले तुरुन्तै समातिहाल्छ त।
हामीले अख्तियारले केही गर्नेवाला छैन, अख्तियारले गर्छ भन्नु भने योभन्दा भ्रमहरू केही पनि हुन्न। अख्तियारको प्रमुखले कसलाई गर्छ?
कसले गर्ने त? तपाईँहरूले गर्ने, तपाईँहरूले गर्ने।
गर्नुपर्छ नेपाली जनताले, हामी गर्छौँ।
अनि निकाय छ त अख्तियार त, प्रहरी प्रशासन छ।
त्यसो अख्तियारले गर्दैन। अख्तियार प्रहरी प्रशासनको त देख्नु भएन नाटक, यो चाहिँ तपाईँको चाहिँ योभन्दा नाटकहरू के हुन्छ होइन?
उहाँले तपाईँलाई खुल्ला चुनौती दिनुभएको छ, के भन्नु?
मैले भन्दैछु त, अब हेर्नु होला, मैले सुनिराखेको छु त, होइन?
सुन्नुहोस् न नेताजी, सुन्नुहोस् न नेताजी, सुन्नुहोस् न, म तपाईँलाई सजिलो बनाउँछु। तपाईँहरूलाई सजिलो के बनाउन खोजिरहेको भने सुन्नुहोस् न त, उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूको बिचमा जनता त्यत्रो मास छ भने जनताको मत जितेर आएर गरेर देखाउनुहोस् न भन्नुभएको छ त।
यसो हो क्या, म यहाँ कुरा राख्दैछु त। तपाईँको आज मुलुक हेर्नु होला, कसैले तपाईँको अहिलेको तत्कालको सन्दर्भमा छ नि कुनै चिज सिनु भइसकेको चिज यही हो महान भनेर कसैले सोध्छन् भने त्यो भन्नु केही छैन। तर अन्तत यो व्यवस्था तपाईँ के लोकतन्त्रको कुरो होइन, ठगतन्त्र, यो ठगतन्त्र गणतन्त्र हो, जनताको गणतन्त्र छ अहिले।
लोकतन्त्र सिनो बनिसक्यो, गणतन्त्र सिनो बनिसक्यो। कसको छ त
आज जनता, आज ठगको गणतन्त्र छ, दलालहरूको गणतन्त्र छ, आज सत्ताको स्वरूप बदलियो।
राष्ट्रपति को छ? राष्ट्रपति को छ? नै नेताजी, र यो देशको राष्ट्रपति को छ?
तपाईँ सुन्नु न, राष्ट्रपति कसलाई लगाएर बनाइयो? जो तिनै मन्त्री बनेका मान्छे बनेका होइनन्, अनुमोदित होइन।
जनताबाट अनुमोदित भएर आएको मान्छे होइन त।
यो संसदीय व्यवस्थामा 5% जनताको पनि प्रतिनिधित्व भएर मन्त्री बनेको छैन, बनेको छ। तपाईँलाई म दृष्टि उदाहरण दिन्छु।
तपाईँहरूले अब कस्तो व्यवस्था लिएर आएर जनताकै प्रतिनिधित्व हुने व्यवस्था कस्तो ल्याउनुहुन्छ तपाईँहरू?
आज एउटा होइन जनताको, आज म भन्दैछु त, आज जो आफ्नो देशमा जन्मेको मान्छेले आफ्नो देशमा शिक्षा र स्वास्थ्य पाउँदैन, आफ्नो देशमा भविष्य नदेखेर विदेश जानुपर्ने स्थिति छ, आफ्नो मुलुक चौपट भएको स्थिति छ, सत्तामा बस्नेहरूले लुट्ने भन्दा बाहेक अरू केही पनि गर्दैनन् र जनता चरम सङ्कटमा छन्, जनता आन्दोलित छन्, तर पनि यो व्यवस्था ठिक छ भन्नु भनेको योभन्दा तपाईँको चाहिँ विडम्बना, योभन्दा चाहिँ तपाईँको चाहिँ कुतर्क के हुन्छ?
म प्रश्न एउटा नेताज्यू तपाईँलाई म सजिलो नेताज्यू आजको यो ग्लोबल भिलेजको नेताज्यू म तपाईँलाई आएको ठिक छ नेताजी, सुन्नुहोस् न, यता सुन्नुहोस् त नेताज्यू, आजको ग्लोबल भिलेजको यत्रो कन्सेप्टको दुनियाँमा विज्ञान प्रविधिको यो युगमा तपाईँहरूले जुन कुरा भनिराख्नु भएको छ त्यो त पश्चगामी कुरा भएन भने।
विज्ञान प्रविधिले नेपाल, सुन्नु, विज्ञान
यो यस्तो हो कि मैले सुरुमै
शिक्षा यहीँ मात्र हुन्छ,
होइन, सुन्नुहोस् न,
बहसको सुन्नुहोस्,
शिक्षा यहीँ मात्र हुन्छ।
शिक्षा यही मात्रै होइन।
मैले बहसको प्रारम्भमा तपाईँलाई भनेको थिएँ कि देश कुण्ठाले बन्दैन है, उहाँहरू कुण्ठा उकाल्दै हुनुहुन्छ,
हामीले के गरिराखेका छौँ? हामीले देश, हामीले युवाहरूलाई लगेर बेच्ने,
तपाईँ त कुण्ठामा हुनुहुन्छ अरे,
यो कुण्ठा उकालेर केही हुनेवाला
तपाईँ सुन्नुहोस्,
तपाईँ कुण्ठामा
छैन।
युवाहरूलाई लगेर बेच्ने, ठग्ने,
हुनुहुन्छ भनिन्छ त।
तपाईँलाई बहस यसरी बहस गरेर हामी निष्कर्षमा पुग्दैनौँ र यसरी बहस गरेर देश बन्दैन मित्र।
मानव तस्कर गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, लुट्ने, योभन्दा बाहेक गरेर हुन्छ? लुट्ने भन्दा बाहेक अरू केही छ? हो, त्यसले गर्दा लुटेर मुलुक बन्दैन। आज मूलत नेपाली कङ्ग्रेस यत्रो वर्ष सत्तामा हुँदा नेपालको स्थिति हो।
उहाँहरूको कुण्ठा उकाल्ने भन्दा केही पनि कुरा छैन। ठिक छ, म गलत होला, म
त्यसले गर्दा यो व्यवस्था दलाल संसदीय राज्य व्यवस्थाले मुलुक अगाडि बढ्दैन।
यसलाई फालिदिनुहोस् न यार, होइन यसलाई फालिदिनु न भने तपाईँहरू ओडामा गएर प्रतिस्पर्धा गर्ने औकात नराख्ने यार, अनि कसरी तपाईँहरूले फाल्नुहुन्छ भने के वाहियात कुरा नगर्नु न, यसरी
जबसम्म यो व्यवस्थालाई फालिँदैन तबसम्म मुलुक अगाडि बढ्दैन। जनताको अधिकार यस्ता फालिन्छ। हेर्नुहोस्, सडकबाट ओडाको कुरा होइन, दलालहरूको व्यवस्था फालिन्छ। आम जनतालाई आज सबै नेपाली जनता आन्दोलित
तपाईँहरू वडामा
कुरा गर्नु।
छन्।
तपाईँ जित्नुहुन्न अरे,
हेर्नु यो
तपाईँ यस्तो सुन्नुहोस्, यो
नै उहाँले भनिसक्नु तपाईँ वडामा जित्न सक्नुहुन्न
यो यो यो
ठगतन्त्र, सुन्नुहोस्,
अरे।
यो यो तरिकाले होइन
यस्ता कुतर्क गर्नु पर्दैन। ठगतन्त्र, यो दलाल तस्करी राज्य, दलाल तस्करको व्यवस्था जनताको आन्दोलनबाट, जनताको विप्लवबाट, जनताको सङ्घर्षबाट, जनताको आन्दोलनभन्दा ठुलो अहिमत केही पनि हुँदैन।
होइन यो सबैलाई तपाईँहरूले चाहिँ फाल्नुहोस्, तर जनताको अभिमत लिने आँट गर्नुहोस् के। तपाईँहरू वडा सदस्य
त्यही त उहाँले भनिसक्नुभयो
जनताको विद्रोहभन्दा बाहेक
लड्ने औकात नराखेर कहाँ हुन्छ
त, जनताको अभिमत तपाईँहरूको
ठुलो अहिमत केही हुँदैन।
तपाईँहरू?
आन्दोलन छैन।
यो दुनियाँमा जे जति उपलब्धि भएका छन्, यो दुनियाँमा आन्दोलन बाहेक अरू कुराबाट उपलब्धि भएको छैनन्।
सुन्नु न नेताज्यू अभिमत त दुईटा निकाले, सुन्नु न सुन्नु न, ठिक छ त, मैले माने त नेताज्यू, तपाईँले के दुईटा विकल्प हो नि, के आन्दोलनद्वारा यो व्यवस्थालाई फाल्ने हो, के मतद्वारा लिएर आएर ब्यालेटद्वारा फाल्ने हो, के बुलेटद्वारा के ब्यालेटद्वारा। बुलेटद्वारा गर्न जाउँ त जनता सडकमा आउँदै आएन, तपाईँहरूको पक्षमा छैन। अब ब्यालेटमा जानु भने
उहाँको अभिव्यक्ति
हेर्नु होला, हाम्रो
वडामा चुनाव जित्नुहुन्छ भन्नुहुन्छ।
सुन्नुहोस्, उहाँको अभिव्यक्ति, उहाँले अहिले राखिरहनु भएको अभिव्यक्ति भनेको के हो भने उहाँ ब्यालेटमा पनि जाने उहाँसँग आँट छैन, उहाँसँग ब्यालेटमा जाने पनि आँट छैन, सडकमा जाने पनि
एजेन्डामा मुलुक अगाडि बढिराखेको छ। हामी के हो भने आम नेपाली जनताको आन्दोलन हेर्नु होला, लुटेर देश
नाइ नेताज्यू,
उहाँसँग छैन।
बेचेर, युवा युवती बेचेर, तस्करी गरेर भ्रष्टाचार सक्ने भए तपाईँको चाहिँ छानबिन गरौँ न।
तपाईँ यत्रो पिन गर्नुहुन्छ नेताजी, सुन्नुहोस् न, त्यो आम नेपाली जनता कुरा गर्नुहुन्छ तपाईँहरूको पछाडि उहाँ सुन्नुहोस् न, सुन्नुहोस् न तपाईँ नेताजी, सुन्नुहोस् न पहिला, नेताजी सुन्नुहोस् न, तपाईँ आम 3 करोड जनता कुरा गर्नुहुन्छ, एउटा वडामा चुनाव जितेर देखाउनुहोस् न
यस्तो कुरा गरेर हुन्छ? आम नेपाली जनता हेर्नुहोस् त, जानुहोस् त, दूर दराजका गाउँ बस्तीमा जानुहोस् न तपाईँ।
सुन्नु सुन्नु
भन्नुहुन्छ उहाँ।
तपाईँ चुनाव त त्यहाँ को हुन्छ? त्यहाँ चाहिँ दलालभन्दा बाहेक को?
सुन्नु सुन्नु,
तपाईँ चाहिँ दलालभन्दा
सबैजना दलाल देख्नुहुन्छ, जनता पनि अब दलाल हो त,
नेपाली जनता सबै दलाल भए तपाईँ पनि दलाल हो नि।
नेपाली जनता होइन,
नेपाली जनता पनि दलाल हो त।
नेपाली जनता सबै दलाल भए तपाईँ पनि दलाल हो नि भने तपाईँ चाहिँ कहाँको दलाल हो के?
वास्तविक तपाईँ कसरी भने मैले 1% भन्दा कम मान्छे लुटिरहेको छ।
वाहियात कुरा गर्ने।
त्यहाँ टिकट कसले पाउँछ तपाईँको?
यता सुन्नुहोस्, उहाँहरूसँग के भने उहाँहरू जस्तै मान्छेले हो कि यो समाजमा तपाईँको नेगेटिभिटी फैलाउने।
वडामा वडाको कुरा गर्नुहुन्छ तपाईँ। यो मुलुक नेपाली कङ्ग्रेस सबभन्दा बढी लुटेको नेपाली कङ्ग्रेस हो, दलाल हो, तस्कर
हामीले सुन्नु न,
तपाईँले नै त्यस्तो
भ्रष्टहरूको जबसम्म जगमगिराउँछ
सबै लामो समय
नै उहाँले तपाईँलाई एउटा आरोप लगाउनु भएको छ, तपाईँ चाहिँ महादलाल हो भनेर उहाँले आरोप लगाउनु भएको छ।
मुलुक अगाडि बढ्नेवाला छैन। हेर्नुहोस्, होइन त्यो त तपाईँको चाहिँ अब जो हो यस्तै यस्तै आरोप लगाएर अब भोलि पुष्टि हुन्छ।
सुन्नु न, मेरा सुन्नु न मित्र,
तपाईँले उहाँहरूलाई आरोप लगाउनु भयो, तपाईँलाई आरोप लगाउनु, तपाईँ महादलाल हो भन्नु भएको छ।
तपाईँको सुन्नुहोस् न, जसले देश लुटेको छ, जसले युवा बेचेको छ, जसले मानव तस्करी गरेको छ, गृहमन्त्रीले गरे होइन बालकृष्ण खाँडले, जसले मानव तस्करी गरेको छ, सहकारी लुटेको छ, सबै लुटेको छ, हो ऊ त ऊ सफा होइन।
नेताजी म तपाईँलाई अघिल्लो प्रसङ्गमा लिएर गइसकेँ। नेताजी म तपाईँलाई अघिल्लो प्रसङ्गमा लिएर आजको ग्लोबल भिलेज कन्सेप्टमा सुन्नु नेताजी, आजको ग्लोबल भिलेजको कन्सेप्टमा प्लेन बनेको छ।
ग्लोबल भिलेज, अनि ग्लोबल भिलेज तपाईँ ग्लोबल भिलेजको कन्सेप्टमा युवा जति विदेशमा लगेर बेच्ने, मुलुकलाई चाहिँ तपाईँको पुरै बाँझो बनाउने, अनि
सुन्नु नेताजी, नै हिजो प्लेन नहुँदाखेरि सुन्नु नेताजी, म तपाईँलाई सही बनाइदिन्छु, हिजो प्लेन नहुँदाखेरि मान्छे अमेरिका जानै सक्दैन थियो, ग्लोबल भिलेज हुँदै हुँदैन थियो, तपाईँ चाहेर पनि हुँदैन थियो। तर आज ग्लोबल भिलेजको यो कन्सेप्टमा अब मान्छे स्पेसतिरको आँखा तानिरहेको यो कन्टेक्समा तपाईँ कस्तो न्यारो डाउन कुरा गरिरहनु भएको छ।
मुलुकलाई बेच्ने, विदेशीलाई कौडीको भाउमा बेच्ने, अनि त्यसपछि
यस्तो
कहाँ बेचियो त?
युवाहरूलाई बेच्ने, बेच्या छैन।
कहाँ बेचियो त?
हाम्रा नदी नाला, हाम्रा चाहिँ तपाईँको चाहिँ खानीहरू बेच्या छैनन्।
बिजुली उत्पादन भएको छ, त्यतिकै खेर गइरहेको पानी चाहिँ त्यसै खेर गइरहेको पानी बिजुली उत्पादन भइरहेछ।
तपाईँलाई म एउटा उदाहरण दिन्छु, तपाईँलाई म यहाँ आउँदैछु, तपाईँलाई एमसिसीको मैले अहिले प्रसङ्ग निकालेको थिएँ, म यहाँ जोड्छु। आज हेर्नुहोस् तपाईँको युक्रेन हेर्नुहोस् त, युक्रेन हेर्नुहोस्, अमेरिकाले के भन्यो, 300 चाहिँ तपाईँको चाहिँ 80 भन्दा बढी चाहिँ अरब चाहिँ जो सुन्नुहोस्, म यहाँ आउँदैछु।
असक्षम नेतृत्व, युक्रेनमा असक्षम नेतृत्व, तपाईँहरू जस्तै उहाँको आरोप छ, तपाईँहरू जस्तै
नेपालमा सक्षम भएको थियो, आज
हो, यस्तै
नेता आउनुको कारणले यस्तो भयो भन्नुहुन्छ।
सक्षम नेतृत्व आज त्यसो भए यिनै तपाईँको चाहिँ यिनै
चटकेहरू आयो भने देश युक्रेन बन्छ, सही कुरा हो। अहिले जसले
तपाईँहरूलाई चटके भनिरहनु भएको छ उहाँले।
खड्ग प्रसाद शर्मा ओली, यिनै
तपाईँहरू जस्तै
भ्रमको खेती, सुन्नुहोस्,
लुटेराहरू, तस्कर दलालहरू उनले
नेताजी सुन्नुहोस् न,
यता सुन्नुहोस्,
चाहिँ मुलुकलाई यो ठाउँमा पुगेका छन्।
तपाईँहरू जस्तो चटके मान्छे आउनुभयो भने यो देश युक्रेन हुन्छ भन्नुहुन्छ।
कसरी हुन्छ यो मुलुक?
सुन्नु यहाँ, यता सुन्नुहोस्,
यो मुलुक कसले पुर्यायो?
नेताजी तपाईँले नै प्रश्न सुन्नुहोस् न मेरो,
हामीले पुर्यायौँ।
तपाईँ होइन
यो मुलुक हामीले पुर्यायौँ यो स्थितिमा।
नै नेताजी प्रश्न सुन्नुहोस् न, तपाईँहरू जस्तो चटके मान्छे यो देशको नेता भएर आउनुभयो भने
कसले पुर्यायो मुलुक?
होइन होइन,
यो देश युक्रेन बन्छ भनेर उहाँले आरोप लगाउनु भयो।
युक्रेन यो मुलुक कसले बनायो? यो मुलुक आज तपाईँको चाहिँ विदेशीको रणमैदान कसले बनायो?
उहाँहरू कुण्ठाले ग्रसित हुनुहुन्छ। हाम्रो बहस सुन्नुहोस् प्रकाशजी, हामी जतिका मान्छे त्यो तपाईँको टेलिभिजनमा आएर बहस गर्दा एउटा निष्कर्ष निक्लिनुपर्छ।
यो मुलुक प्रकाशजी, यो मुलुक विदेशीको रणमैदान कसले बनायो? नेपाली कङ्ग्रेसले बनायो, एमाले बनायो।
यस्तो आक्रोश गर्ने कार्यक्रमहरू नबनाउनु अर्को चोटिदेखि, र होइन
मूलत नेपाली कङ्ग्रेस र एमाले बनायो, चाहिँ त्यसै गरी माओवादी केन्द्रले बनायो। मुख्य शेरबहादुर देउवा, पुष्पकमल दाहाल र खड्ग प्रसाद शर्मा ओलीले जिम्मा लिनुपर्छ।
तपाईँहरूलाई गम्भीर आरोप लगाइरहनु भएको छ, यसको खण्डन गर्नुहोस्।
यो मुलुकलाई तपाईँको चाहिँ रणमैदान यिनीहरूले बनायो।
कसरी खण्डन गर्नुहुन्छ? नै उहाँहरूले जुन आरोप लगाइराख्नु भएको छ यसलाई खण्डन गर्नुहोस्।
म तपाईँलाई यस्तो सुन्नुहोस्, सबैभन्दा पहिलो कुरा तपाईँको यो कुण्ठा ओकल्ने ठाउँ होइन।
तपाईँ कसरी खण्डन गर्न सक्नुहुन्छ?
हामीले गरेको बहस हेरेर यो देशका युवा र आम नेपाली जनताले चाहिँ तपाईँको केही न केही अपेक्षा गर्ने र आश गर्ने ठाउँ र विश्वास र भरोसा जगाउने चाहिँ के भने बहस हुनुपर्छ। हामीले बहसमा उत्रिँदै गर्दाखेरिमा उहाँको जस्तो सुन्नु उहाँको जस्तो कुण्ठा ओकलेर हुँदैन कि।
भरोसा दिनु नि, तिनवटा बुँदामा भरोसा दिनु त तपाईँहरूले।
यसमा दुईटा कुरा हुन्छ।
कुण्ठाको कुरो होइन यहाँ, हामीलाई कसै कुण्ठा होइन, मुलुकको हविगत हेरौँ न।
जनता उहाँ सडकमा गएर जनता यो व्यवस्था फाल्नुहोस् कुरा बुझ्नु हामीलाई स्वीकार्य छ नि त।
यो दुनियाँमा छ नि सडक सङ्घर्ष बाहेक अरू महत्त्वपूर्ण के छ?
उहाँ सडकमा तपाईँ एकछिन चुप लाग्नु है, तपाईँ सुन्नुहोस्,
उहाँले भनिसक्नु भयो त नेताजी सुन्नुहोस् न,
त्यसो हुँदाखेरि सडक सङ्घर्ष सबभन्दा महत्त्वपूर्ण
सडकमा उहाँलाई
नै नेताजी तपाईँ सुनिदिनुहोस् न,
त्यहाँनिर हो, होइन?
आपत्ति के हो थाहा छ?
हामीलाई कोही होइन। यो मुलुक स्वाधीन हुनुपर्छ,
नै नेताजी सुन्नुहोस् न, उहाँहरूले
उहाँहरू
समृद्ध हुनुपर्छ, जनताको अधिकार सम्पन्न
नेताजी
जस्ताले स्वाधीन बनाउनु।
हुनुपर्छ।
तपाईँलाई रोक्न
सुन्नुहोस् यहाँ,
त्यसले गर्दा मुलुकलाई विदेशीलाई कौडीको भाउमा बेच्ने, समृद्धिको कुरा गर्ने,
चाहेँ मैले, गजुरेल सर नै हत्तेरिका गजुरेल सर तपाईँलाई मैले आग्रह गरेँ त उहाँले के भन्नुभएको छ, उहाँहरू फ्यालिन तयार हुनुहुन्छ, तपाईँहरू फ्यालिदिनुहोस् न, कसले फ्याल्नुहुन्छ?
उहाँहरूलाई के हो कुण्ठा भने दुईटा कुण्ठा सुन्नुहोस् यहाँ,
त्यो बेला आउँछ, फ्यालिन्छ। हेर्नुहोस्, हिजो
उहाँले भन्दै हुनुहुन्छ
मेरो कुरो सुन्नुहोस्।
कसैले भन्थ्यो नि, कसैले गणतन्त्र आउँदैन भन्थ्यो, त्यो फालिन्छ।
उहाँलाई सडकबाट फालौँ, चारजना मान्छे उहाँहरूको पछि छैन, अनि त्यो कुण्ठा भयो। जनता त तपाईँ काङ्ग्रेस एमालेकै पक्षमा छ नि त, पछाडि छ नि त, अनि उहाँहरूलाई कुण्ठा भयो सडकबाट सम्भव छैन।
कुरो त्यसो होइन।
अब जनतामा निर्वाचित हुन जाउँ, भोट हाल्दैन, वडा सदस्य लड्ने औकात छैन उहाँहरूको।
हेर्नु होला, नेपाली जनता, हामीले त भनेका छौँ यो दलाल संसदीय राज्य व्यवस्था, यो दलाल संसदीय राज्य व्यवस्थामा तपाईँको
उहाँहरूको इस्युमा विश्वास गर्छ जनताले? छ कति ठाउँमा छ उहाँहरूले जित्नु भएको? अनि जनता दलाल हुन्, जनता तपाईँको चाहिँ दलाल हुन्।
तपाईँ जनतालाई दलाल भन्दै हुनुहुन्छ भनेर आरोप
चुनावले सङ्कटको समाधान,
अनि
लगाइरहनु हुन्छ, तपाईँ जनतालाई दलाल
दलाल संसद दलाल, तपाईँ
अनि
भन्दै हुनुहुन्छ,
मैले कहाँ दलाल,
जनताले भोट हालेर
उहाँ त्यसो भन्दै हुनुहुन्छ,
तपाईँ सुन्नुहोस्, नेपाली जनतालाई ठग्नेहरूलाई दलाल नभनेर के भन्ने?
काङ्ग्रेस एमाले जिताउने, अनि उहाँहरूले जनतालाई दलाल भन्ने।
कसले ठगेको छ?
तपाईँको अहिले
जनतालाई ठाउनु भएको तपाईँहरूले नि।
जनतालाई ठग्नेलाई भनेको जनता।
जनतालाई ठगे भए अर्को अब आउने 2 वर्षको चुनावमा हामीलाई ठिक गर्छ नि त जनताले।
नम्बर 1 दलाल कसलाई भने? दोस्रो कुरा, यो दुनियाँमा राज्य व्यवस्था केले बदलिएको छ?
जनताले हामीलाई पनिस गर्दैन। उहाँहरू प्रतिस्पर्धा गर्न आयो भने त हामीसँग, भने हामीसँग उहाँहरू प्रतिस्पर्धा गर्न आयो हुन्छ कि हाम्रोभन्दा उन्नत एजेन्डा बोकेर, हाम्रोभन्दा उन्नत तपाईँको चाहिँ के अरे कार्यक्रम नीति तथा कार्यक्रम बोकेर आयो भने त।
यो दुनियाँमा राज्य व्यवस्था आन्दोलन विद्रोहबाट फालिएको छ। दोस्रो कुरा, तेस्रो कुरा कहाँनिर छ? अब जतिसुकै मरिहत्ते गरे पनि
यहाँ रामा राज्यको कल्पना गरेर,
गजुरेल सर
कङ्ग्रेस, एमाले र माओवादी केन्द्र जो
अलौकिक रामा राज्यको
म तपाईँलाई
जो दलाल
सपना बाँडेर
एकैछिन, होइन
संसदीय राज्य व्यवस्थाका पक्षकारहरू छन् त्यो धेरै टिक्नेवाला छैन।
यो देश बन्दैन।
गजुरेल सर म तपाईँलाई एउटा आग्रह गर्छु,
जबसम्म
यहाँ दुई खालका मान्छेहरूलाई निषेध गर्नुपर्छ।
नै गजुरेल
एउटा फ्रस्ट्रेट मान्छेहरूलाई निषेध गर्नुपर्छ,
यो मुलुकमा होइन, मैले भन्दैछु
सर सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न,
एउटा फ्रस्ट्रेट
त, तपाईँ चाहिँ
नै
मान्छेहरूलाई यहाँ
उहाँले भनिराख्नु
नै त्यो
निषेध
भएको छ त।
तपाईँले प्रयोग नै नेताजी सुन्नुहोस् न, नेताजी सुन्नुहोस् न, तपाईँलाई मेरो आग्रह के हो भने तपाईँले अहिले जुन शब्दहरू प्रयोग गर्नुभएको छ, बाहिर भाषा विज्ञहरूले के भन्छन्, जारगनहरू जुन प्रयोग गरिरहनु भएको छ त्यो जनताले नबुझ्न सक्छन्।
गर्नुपर्छ, एउटा चटकेहरूलाई सडकबाट निषेध गर्नुपर्छ।
म तपाईँलाई आग्रह के हो भने सरल भाषामा भनिदिनुहोस् कि अब जनताको जीवनमा डेलिभरी गर्ने गरी तपाईँहरूले केही कुरा ल्याइदिनु भयो भने हामी फाल्न तयार छौँ उहाँले भन्नुभएको। सरल भाषामा भनिदिनुहोस् त, तपाईँहरू कहिले आधी बेर ल्याउनुहुन्छ?
सरल भाषामा आम नेपाली जनता आन्दोलित छन्, यो व्यवस्थाबाट नेपाली जनता आजित छन्।
कहाँ छ कुन
आज हेर्नु सडकमा तपाईँको सबै तपाईँको चाहिँ आन्दोलित छन्।
शिक्षक आन्दोलन फर्किसक्यो,
आज
उहाँको आत्मरति बाहेक केही पनि
शिक्षकहरू आन्दोलन फर्किसक्यो,
74 लाख सहकारी पीडित आन्दोलित छन् हो।
होइन। फेरि
आज तपाईँको मजदुरहरू आन्दोलित छन्, कर्मचारीहरू मजदुर आन्दोलित छैनन्?
कहाँ छ मजदुर? खोइ यहाँ कहाँ मजदुर, कहाँ छ आन्दोलन?
तपाईँ हेर्नुहोस्, कर्मचारी आन्दोलित छन्। त्यसै गरी किसानहरूले तपाईँको चाहिँ मलबिउ पाइराखेका स्थिति छैनन्, लघुवित्त पीडितहरू आन्दोलित छन्, मिटर ब्याज पीडितहरू आन्दोलित छन्।
सडकमा सहकारी पीडितहरू आन्दोलित छन्, सहकारी पीडितहरू आन्दोलित छन्।
त्यसो भइसके पछाडि
सहकारी पीडितलाई चाहिँ सहकारी पीडितहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेको छ।
अब तपाईँको यो व्यवस्था, यो राज्य व्यवस्थाले, यो अहिलेको व्यवस्थाले कारवाही गर्दैन, कारवाही गर्दैन।
त्यो हामीले एजेन्डा उठाएका कारणले गर्दा, हामीले सदनदेखि सडकसम्म एजेन्डा उठाएका कारणले गर्दा आज सहकारी ठगहरू जेलमा छन्।
किन त भनेदेखि यी आफै सहकारी ठग, आफै चाहिँ
त्यस कारणले गर्दाखेरिमा के भने त्यो
म उहाँ सोध्छु नाइ, तपाईँको प्रश्न म उहाँलाई लिएर जान्छु।
सहकारी ठग हुन कसरी सहकारी
पीडितहरूको पक्षमा हामीले आवाज उठाएका छौँ नि।
गजुरेल सर, नाइ गजुरेल सर म उहाँलाई लिएर जान्छु।
पीडितहरूको चाहिँ तपाईँको सम्बोधन गर्छन् त तिनीहरूले।
गजुरेल सर म उहाँलाई जान्छु। तपाईँको मागकै सम्बन्ध शिक्षक आन्दोलन सकिएर यहाँ आएछ, म सम्झेँ नाइ त्यही त त्यही प्रश्न जाँदैछु, सुन्नुहोस् न नेताज्यू।
शिक्षक आन्दोलनलाई कसले सेटल डाउन गर्यो? अनि
शिक्षकको आन्दोलन त सेटल गर्नुभयो, शिक्षकहरू कुन दिनदेखि फेरि आन्दोलनमा आउने ठेगान छैन। तपाईँकै गृहमन्त्रीले के भन्नुभएको छ भने असारको 15 गतेभित्रमा घर घरमा ऐन पुऱ्याउँछु, शिक्षा ऐन नयाँ पुऱ्याउँछौँ भन्नुभएको छ। जब अध्यादेश पास गर्न नसक्ने यो सरकारले अब ऐन लिएर आएर घर घरमा ऐन पुऱ्याउँछ भनेर कसरी विश्वास गर्ने?
होइन, विश्वास नगरे भए शिक्षक आन्दोलनको नेतृत्वकर्ताहरूले चाहिँ किन आन्दोलन रोक्नुभयो?
विश्वास त गर्ने ठाउँै छैन नि। तपाईँहरू अध्यादेश पास गर्न सक्नु भएन, अध्यादेश पास गर्न सक्नु भएन, भूमि सम्बन्धी अध्यादेश पास भयो त।
होइन, सबै पास हुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँले सरकारले प्रतिबद्धता गरेको सुन्नु सुन्नु, सरकारले जुन कुराको सहमति गरेको छ त्यो कुरा इमान्दारीपूर्वक पुरा गर्छ, पुरा गर्छ।
मैले चिन्ता गरेँ होइन, रियालिटी कुरा बताएको नेताज्यू। उहाँले जे भन्नुभएको थियो त पुष्टि भएको छ, उहाँले जे भन्नुभएको थियो त्यो कुरा पुष्टि भएको छ।
त्यो त उहाँहरूकोले भनेको कुरा कहाँ पुष्टि भएको छ भने यो देशमा सुन्नु सुन्नु, मलाई बोल्न दिनु न, सुन्नुहोस्, हुन्छ, हल हुन्छ, हल हुन्छ, हल हुन्छ।
होइन, यो सरकारले अब शिक्षकको माग चाहिँ असार 15 गतेभित्र हल भएन भने फेरि आन्धीबेरी आउँछ। कसरी हल गर्नुहुन्छ तपाईँले?
सुन्नुहोस्, देशको तपाईँको चाहिँ अहिलेको आर्थिक अवस्थालाई हेरेर उहाँहरूलाई कन्भिन्स गरेको छ।
कसरी हल हुन्छ?
अहिलेको चाहिँ राज्यको चाहिँ तपाईँको अवस्था के हो, कति मागहरू सम्बोधन गर्न सक्ने 15 गतेभित्रमा अध्यादेश मार्फत, बाँकी चाहिँ तपाईँको अहिले कति
अध्यादेश होइन, ऐन चाहियो। असार 15 गते तपाईँहरू ऐन ल्याउन सक्नुहुन्छ?
एनै मार्फत पनि किन नलिएर आउने, लिएर आउँछु भनेर सरकारले गरेपछि ल्याउँछ, किन नलिएर आउने?
तपाईँले योभन्दा अगाडिको ऐन पास गर्नुभयो, झुटो आश्वासन दिने शिक्षक आन्दोलनलाई योभन्दा अगाडिको ऐन किन पास गर्न सक्नु भएन?
कहाँ झुटो आश्वासन, झुटो आश्वासनमा पत्याउँछ अहिलेको चाहिँ शिक्षकले? सबैभन्दा सचेत र शिक्षित वर्गले पत्याउँछ।
यो होइन, तपाईँलाई मैले आग्रह, योभन्दा अगाडिका ऐन 2, 5, 6वटा ऐन तपाईँले किन पास गर्न सक्नु भएन
अब लिएर आउँछ भने कि योभन्दा अगाडि भए त्यो आन्दोलनै हुँदैन थियो नि। तपाईँलाई मलाई एक दुईवटा कुरा बोल्न दिनुहोस्। उहाँले चाहिँ राख्नुभएको कुरा, यो देशमा सहकारी पीडितहरू सडकमा आए, हामी चाहिँ ठगियौँ भनेर त्यो एजेन्डा कसले उठायो?
भन्नुहोस् त।
काङ्ग्रेसले सदनदेखि सडकसम्म उठायो र आज छ, आज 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 सहकारी ठगहरू भटाभट तपाईँको समातिने क्रममा छ हो।
सरकारमा छ, सम्बोधन गरेको छ, अर्धनाग्न स्थितिमा आन्दोलनमा छन् शिक्षक सहकारी पीडितहरू।
शिक्षकहरू हिजो आन्दोलनमा आउनुभयो, अनि धनराज गुरुङलाई कानुनले चाहिँ तपाईँको ठग देख्यो भने चाहिँ किन नसमात्ने भने क्या?
धनराज गुरुङ समातिने क्रममा हुनुहुन्छ। मैले फेरि नचिप्लिनु न तपाईँ चिप्लिनु भयो क्या नेताजी, नचिप्लिनु।
कसरी चिप्लिने भने?
धनराज गुरुङलाई कहिले समात्नुहुन्छ तपाईँको?
कसरी कहिले किन कहिले समात्ने? तपाईँले कोही एस नो क्वेसन हुँदैन कि त्यो प्रक्रियामा सुन्नु सुन्नु, प्रक्रियामा यदि धनराज गुरुङ सहकारी ठगमा करार हुनुभयो, दोषी करार हुनुभयो कानुनको दृष्टिमा भने, होइन कानुनको दृष्टिमा भयो भने समातिनुहुन्छ उहाँ।
सार्वजनिक अनि झ्यापझ्यापी समातिए भन्नुभएको थियो नि त अहिले तपाईँले सहकारी पीडितहरू को को समातिए छ भनेर मैले जानकारी लिन खोजेको नेताज्यू, को को समातिए भनिदिनुहोस् न त्यसो भए।
अनि तपाईँलाई सुन्नुहोस्, अहिले तपाईँले भुटानी शरणार्थी काण्डको कुरा गरे होइन, उहाँले भुटानी शरणार्थी काण्डमा हाम्रै चाहिँ के भने गृहमन्त्री हाम्रै पार्टीको नेता समातिनु भयो होइन, अनुसन्धान भयो होइन, बेचन झावाको कुरा भएन, मैले मेरो पार्टीको नेताको कुरा गरिरहेको छु होइन।
बेचन झाभित्रै हुनुहुन्छ, बेचन झाभित्रै हुनुहुन्छ, उनीहरूभित्रै हुन्छ। आर्जु राणा,
आर्जु राणा तपाईँलाई मन परेन भनेर समातिहाल्ने?
मैले मेरो प्रश्न होइन, जनताको प्रश्न सोधेँ।
अब
जनतालाई मन नपरेको कुरा होइन, उहाँहरूले जस्तो आरोप लगायो।
यहाँ यसो यो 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 अनुसन्धान यस्तो छ क्या, तपाईँ सुन्नुहोस्, यो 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 यहाँ के छ भने नि, तपाईँलाई म एउटा कुरा महेशजी तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने नि, सत्तामा जो हुन्छ नि, बालकृष्ण खाँड रवि लामिछाने गृहमन्त्री हुँदा समातिएको हो, यो पनि हामी प्रश्न हुन जरुरी छ नम्बर 1।
यदि कानुनको अनुसन्धानको क्रममा आर्जु राणा होइन कि शेरबहादुर देउवा पनि दोषी दिनुभयो भने समातिनुहुन्छ। बालकिन काण्ड समातिँदा शेरबहादुर देउवा समातिनुहुन्न? तपाईँलाई यो कुरामा विश्वास छैन? हामीले लिएर आएको लोकतन्त्र त्यति कमजोर छ? त्यसो हो भने बालकिन काण्ड कसरी समातिया त?
त्यसपछिको सरकार किन ढल्यो त्यो पनि हामीले हेरौँ।
उहाँ गलत भनिरहनु भएको छ, फेरि गलत बोलिरहनु भएको छ है,
अर्को कुरा हामी के हो त भने
सच्याउनुहोस् न तपाईँ,
उहाँ गलत बोलिरहनु भएको छ।
कानुन
सच्याउनुहोस् न तपाईँ,
यस्तो के तपाईँको उहाँ आत्मरतिमा भएन, उहाँ बालकिन खाँड रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदा समातिया होइन, उहाँ
बमोजिम कस्तो हो भने नि, आफू सरकारमा हुँदासम्म, आफू सरकारमा यस्तो छ क्या, तपाईँ यसो हामी कानुन के अरे
होइन भन्नुहोस् न त। उहाँ बालकृष्ण खाँड चाहिँ
चाहिँ हो।
नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री थिए, सुन्नुहोस्, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि समातिएको, यता सुन्नुहोस्, नारायण काजी, तर त्यो आज यसो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि होइन, भुटभुटिने कुरा भएन नि, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा समातिसके पछाडि होइन, यसो हो क्या,
यस्तो अनावश्यक अनर्गल कुरा गर्ने तथ्य नै थाहा छैन कि, तथ्य थाहा छैन, एउटा वास्तविकता थाहा छैन, यस्तो किसिमको बहस गर्ने यो कामै छैन कि। उहाँहरू आफै आफै भुटभुटिनुहुन्छ के सँगैका साथीहरूलाई देखेर होइन। अब मौसम मेरो पछाडि किन जनता भएन भनेर म रिसाएर हुन्छ तपाईँसँग?
हो त।
जनताको एजेन्डा
नाइ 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 नेताज्यू,
कुतर्क गरेर हुन्न क्या, कुतर्क गरेर हुन्न, कुतर्क
उठाउनु पर्यो,
उहाँले के भन्नु भएको?
गर्ने भयो हुन्न, यो मुलुक कसले
नाइ नाइ नेताजी, तपाईँको
जनताको
डुबायो, यो मुलुक
गजुरेल सर, तपाईँलाई मैले आग्रह
एजेन्डा उठाउनु
कसले
गर्न चाहेँ,
पर्यो, जनतासँग
डुबायो क्या तपाईँले भन्नुहोस्
तपाईँले नाइ नाइ
हुन पर्यो, जनताको सुख दुःखमा साथ दिनु पर्यो, अनि जनता बल्ल तपाईँको पछि लाग्छन् र अनि तपाईँ चाहिँ के भने यो राज्यको कुनै चाहिँ एउटा मूल प्रवाहमा आउन सक्नुहुन्छ।
न, यो मुलुक नेपाली कङ्ग्रेसले डुबायो नि, ध्वस्त बनायो नि। आज चाहिँ तपाईँको विदेशीको दलाली गरेर तपाईँको मुलुकलाई चाहिँ आज चाहिँ तपाईँको रणमैदान कसले बनायो? नेपाली कङ्ग्रेसले बनायो नि,
नेपाली काङ्ग्रेसले यो
यसरी
एमाले बनायो नि।
देशलाई बर्बाद गर्नु तत्त्व भन्नु नै
एमसिसी जस्ता
कुण्ठा ओकलेर हुँदैन।
सुन्नुहोस् न, नै नेताजी तपाईँको मैले गरेँ उहाँलाई
राष्ट्रघाती सन्धि सम्झौता कसले गर्यो? है हो,
एमसिसी
प्रश्न गर्नु, सुन्नु
त्यसले
सम्झौता हामीले गरेको, हामीले एमसिसी सम्झौता काङ्ग्रेसले गरेको, हामीले गरेको हो।
न नेताजी, सुन्नुहोस् न मेरो कुरा, गजुरेल सर सुन्नुहोस् न,
हामी त्यसको जिम्मा लिन्छौँ र सही नियतका साथ गरेको।
त्यसले गर्दाखेरि राष्ट्रघाती सन्धि सम्झौता गरेका छन्।
गलत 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 त्यो तपाईँहरूकै नजरमा हो।
राष्ट्रघाती सन्धि सम्झौता गरेको छ, राष्ट्रघात गरेको छ, जनघात गरेको छ, यो मुलुकलाई विदेशीको रणमैदान बनाएको छ।
तपाईँहरूले म जान्ने भएपछि यो देशका कम्युनिस्टहरूले पटक पटक त्यस्ता आरोप लगाएछन्, तर काङ्ग्रेस बिना न राजनीतिक रूपमा चाहिँ यो देशले निकास भएको छ, न विकास निर्माणमा चाहिँ कुनै कुनै निकास पाएको छ।
त्यसको मुख्य हिस्सेदार नेपाली कङ्ग्रेस हो, त्यसको नम्बर 1 एमाले हो, त्यसै गरी माओवादी केन्द्र पनि हो, पछि सँगै मिसिएको छ। त्यसले गर्दा आज तपाईँको कुनै छानबिन हुँदैन।
त्यस कारणले गर्दाखेरिमा कुण्ठा ओकलेर हुँदैन मित्र।
सत्तामा हुनेहरूको किन आज यहाँ रुवाबासी छ? सत्तामा बाट बाहिर जाने बित्तिकै मात्रै छानबिन हुन्छ क्या, सत्तामा हुन्जेल छानबिन हुँदैन यिनीहरूको।
सुन्नु न, म तपाईँलाई सजिलो बनाइदिन्छु नेताजी। तपाईँहरू नयाँ विचार बोकेर आइरहनु भएको छ, जनतामा जान खोजिरहनु भएको छ। यो देशलाई विकास गर्नका निम्ति बाहिरी सहयोग लिनु चाहिँ लिनु न, भोलि यो देशको प्रधानमन्त्री तपाईँ हुनुभयो भने
बाहिरी सहयोग चाहिँ हामी पञ्चशीलको सिद्धान्तलाई हामीले आधार मान्नुपर्छ पर्दैन।
त्यो भने के हो? पञ्चशीलको सिद्धान्त भने के हो त्यो?
हामीले सहअस्तित्व, सहकार्य, त्यसपछि एक आपसमा चाहिँ तपाईँको होइन सहअस्तित्व छ।
ए अहिले त सहअस्तित्व छ त, नेपालको भूभाग अक्षुण्णै छ, नेपालको आफ्नै सेना छ, नेपालको आफ्नै न्यायालय छ, अक्षुण्ण छैन र अहिले भने मैले कति सुन्ने, मैले तपाईँको प्रश्न पनि खोज्नु, तपाईँलाई केन्द्रीकृत गर्नु खोजेँ।
नेपाल सुन्नुहोस्, अब यहाँ तपाईँलाई अर्को म भन्छु, नेपाल होइन सुन्नुहोस् न, हामीले होइन यता यता सुन्नुहोस्, हाम्रो मुलुक आफ्नो आफ्नो भूभाग हाम्रो स्वतन्त्र अस्तित्व छैन।
अहिले नेपालको भूभाग स्वतन्त्र अक्षुण्ण छ कि छैन? कसले हस्तक्षेप गरेको छ हामीलाई?
यो विशेष गरी 1950 को नेपाल भारत बीचको सन्धिबाट तपाईँको हस्तक्षेप भएको छ
त्यो ऊ भारतको सन्धि जुन 1950को सन्धि छ नि, तपाईँहरू कुन बलमा फाल्न सक्नुहुन्छ? फाल्नुहोस् त ल, बल देखाइदिनुहोस् तपाईँहरूको,
होइन। त्यो तपाईँको त्यसलाई पुनरावलोकन गर्नु पर्दैन,
होइन होइन, 1950को सन्धि,
कसरी गर्नु?
पुनरावलोकन गर्नु पर्यो नि त तपाईँको चाहिँ
ए मित्र, 1950को सन्धिलाई ल इन्डियाले यतिखेर चाहिँ ल सच्याइदिने, तेरो चाहिँ भूभाग जो जो हो त्यही त्यही चाहिँ लैजा भन्यो भने नेपालको चाहिँ पपुलेसन र 1950 अगाडिको चाहिँ सन्धिको चाहिँ जनसङ्ख्यालाई एकचोटि हेर्नुहोस् त।
उहाँले भन्दै हुनुहुन्छ है सर।
अनि नेपाल तपाईँ नेपाली भएर रहन सक्नुहुन्छ अब नेपालमा? यस्ता भ्रमपूर्ण कुरा गर्ने यो कम्युनिस्टहरूसँग एउटा सुन्नुहोस्, जसले कम्युनिस्टहरूसँग गर्छ यो देश बनाउने एजेन्डै हुँदैन यिनीहरूसँग।
होइन। यसो हामी कहाँनिर छौँ भने नि, हामी एउटा कुरा नेपाली जनतालाई ढाँटेर राष्ट्रघात गरेर होइन
सधैँभरि यस्तै भ्रमित खेती गर्ने, गलत कुरा भन्ने, गलत तथ्य भन्ने, अनि
तपाईँले पटक पटक शब्द
आत्मा
तपाईँको
नै नेताजी,
मैले भने त
यो नचाहिने कुरा गरेर तपाईँको चाहिँ
म गजुरेल सर, तपाईँले नेपाली जनता जनता भनेर पटक पटक लिइरहनु भएको छ होइन?
खोक्रो राष्ट्रवादको कुरा गरेर अब भ्रमको खेती गर्ने जमाना गए मित्र।
त त्यो जनतालाई खोजेको के हो भने सिटामल खोजिरहेको छ, भने सिटामल खोजिरहेको छ, रोग भोग शोकमा छ, एक वस्त्र लुगा शरीर ढाक्ने लुगा पाइराखेको छैन। यो देशमा इन्डस्ट्रियलाइजेसन नभएसम्म ती जनताले नाङ्गो आङले कपडा पाउन सक्छ? त्यो इन्डस्ट्रियलाइजेसन गर्न त विदेशको सहयोग चाहिन्छ। अनि तपाईँको खोक्रो राष्ट्रवाद त्यहाँ गएर नाङ्गो हुन्छ हुँदैन?
सुन्नुहोस्, एकछिन सुन्नुहोस् है।
छैन हामीसँग समय, एउटै वाक्यमा उत्तर दिनुहोस्, धेरै समय छैन हामीसँग, भन्नुहोस् त।
नम्बर 1 हो, एउटा सेन्टेन्समा भन्दैछु म, जबसम्म 2047 सालदेखि अहिलेसम्म उच्च तहमा पुगेकाहरूको सबैको सम्पत्ति छानबिन गरौँ र भ्रष्टाचारीहरूको सम्पत्ति कब्जा गरौँ। यो मुलुकमा उद्योग कल कारखाना सब बेचेर खाएको नेपाली कङ्ग्रेस सरकारमा आइसक्यो। उद्योग कल कारखाना खोलिन्छ, खोल्न सकिन्छ, मुलुकमा भएको स्रोत र साधनको यथोचित त्यसको उपयोग गरिन्छ र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लगिन्छ। र
इन्जिन चाहिँ कहाँबाट? नै नेताजी, मलाई इन्जिन चाहिँ कहाँबाट ल्याउनुहोस् तपाईँहरू?
होइन, हामी इन्जिन त अब हामीले सबभन्दा पहिला
ल माने यो यसमा पैसा जम्मा भयो, तर प्रविधि इन्डस्ट्री त बाहिर छ, त्यो त ल्याउनु पर्यो।
होइन, हामीसँग पैसा भइसकेपछि त हामी जहाँबाट पनि ल्याउन सक्छौँ सक्दैनौँ होइन।
तपाईँहरू त फेरि मान्नुहुन्न नि त, यहाँबाट युवा बेचियो भन्नुहुन्छ, शिक्षा बेचियो भन्नुहुन्छ, प्लेन चढेर गए मान्छे भन्नुहुन्छ।
सुन्नुहोस् न एउटा कुरा के, नेपाललाई सुन्नुहोस्, तपाईँको यो युवालाई तपाईँ यस्तो कुरा नगर्नुहोस्, यस्तो कुतर्क नगर्नुहोस् क्या प्रकाशजी, कुतर्क नगर्नुहोस् तपाईँले।
होइन, मैले कुतर्क गरेको होइन, तपाईँलाई प्रश्न उहाँले भनिरहनु भएको कुरा नै, उहाँहरूले तपाईँलाई आरोप के लगाउनु भएको?
मैले के भन्नु, यो कुतर्क हो मैले भन्न खोजेको।
तपाईँ राष्ट्रवादको नारा चाहिँ गर्नुहुन्छ।
आज युवाहरू बेचेको छ कि छैन?
हजुर,
युवाहरू बाहिर गएर त्यही रेमिट्यान्सले मुलुक धानिनु परेको छ भने त्यो युवालाई स्वदेशमै रोजगारी दिएर हामीले उत्पादन गर्ने हो भने मुलुक अनि बल्ल विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन होइन।
कसरी दिनुहुन्छ? कसरी दिनुहुन्छ? कसरी दिनुहुन्छ? नै यो त तपाईँ भनी भाषा तपाईँ नै, मैले कुतर्क गर्न खोजेको नेताजी, तपाईँलाई म आग्रह हुन्छ, कसरी दिनुहुन्छ तपाईँले भनिदिनुहोस् न।
किनभने नि म यहाँ भन्दैछु, किनभने तपाईँको उसका श्रम सिप क्षमता विदेशमा लगेर लगानी गर्छ, अनि त्यहाँ लगानी गरिसके पछाडि केवल यहाँ चाहिँ तपाईँको रेमिट्यान्स आउँछ। त्यो रेमिट्यान्सले तपाईँको चाहिँ हामी आफ्नो लुटको स्वर्ग मचाइराखेका छौँ, आफू त्यहाँ रमाइराखेका छौँ। अनि ती युवाहरूलाई त हाम्रै देशमा उद्योग कल कारखाना खोल्नु पर्यो। नेपालको कृषि, नेपालको यहाँको चाहिँ समग्र चाहिँ तपाईँको क्षेत्रमा युवाहरूलाई चाहिँ रोजगारी दिनु पर्यो। यहाँको शिक्षा नीति पनि यहाँको हावापानी सुहाउँदो, यहाँको चाहिँ कृषिसँग चाहिँ तपाईँको मेल खाने किसिमको शिक्षा नीति बनाउनु पर्यो। र ग्लोबलाइजेसनको युग छ, यहाँ छैन भन्न खोजेको होइन, तर यसको मतलब के होइन त भने नेपालको स्रोत र साधन सबै विदेशीलाई बेच्ने, युवाहरूलाई सबै विदेशमा बेच्ने, त्यस्तो ग्लोबलाइजेसन भनेको होइन।
एउटै वाक्य भन्नु, नेपालको नै नेताजी सर, नै गोलमटोल नगर्नु न नेताजी, म तपाईँलाई आग्रह गर्छु, गोलमटोल नगरौँ।
हेर्नुहोस्,
नेपालको सापेक्षताको शिक्षा चाहिँ के हो, कस्तो हो?
नेपालमा मूलत हामीले जो कृषि प्रधान देश भनेका छौँ नि, तर नेपालमा भन्नलाई हामी कृषि प्रधान भन्छौँ। हामी होइन, नेपालको शिक्षा कस्तो हुनु पर्यो भने हाम्रो कृषि क्षेत्र, हाम्रो पर्यटन क्षेत्र, हाम्रो यहाँ समग्र चाहिँ उत्पादनलाई कसरी बढाउन सकिन्छ त्यो खालको शिक्षा नीति एट्याच गर्नु पर्यो।
म त्यतातिर जान चाहिनँ। नेपालको शिक्षा चाहिँ मौलिक शिक्षा नीति कस्तो हो, कस्तो हुनु, त्यो नलेज कहाँबाट लिन्छ अब?
मूलत आजसम्म म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, म एउटा उदाहरण दिन्छु, मानौ
नै त्यो नलेज छ नि, त्यो नलेज चाहिँ कहाँबाट लिने नेताज्यू? नै नेताज्यू, म तपाईँ त्यो अन्त होइन नेताज्यू, त्यो खालको नलेज छ नि, हामीले कहाँबाट लिने?
उदाहरण दिँदैछु, तपाईँको चाहिँ हामीसँग चाहिँ तपाईँको पर्यटन विश्वविद्यालय छ होइन? छ हामीसँग
हाम्रो देशको जनसङ्ख्या कति हो?
छ। तपाईँ भन्नुहोस् न, हामी विश्वमा अर्को कुरो जनसङ्ख्याको कुरो होइन, म यहाँ किन भन्दैछु होइन, तपाईँको युवाहरूलाई चाहिँ रोजगारी दिनु पर्दैन।
हाम्रो देशको जनसङ्ख्या कति हो? नै तपाईँ भन्नुहुन्छ विदेशमा हाम्रो नेपाली युवा पठाउनु हुँदैन हुन्छ, अर्का देशको युवा चाहिँ ल्याउनु मिल्छ त्यसो भए? पर्यटन नै तपाईँको धारणा वान साइडेड भयो नि त नेताज्यू।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ क्या?
त्यस्तो हाम्रै देशको युवा चाहिँ बाहिर जानु हुँदैन भन्नुहुन्छ,
युवाहरूलाई रोजगारीको निम्ति हामी बाहिर पठाएर रोजगारीमा बाहिर बेचेर अनि उनीहरूले विदेशमा रोजगारी गर्दैन, मुलुक बन्छ
अनि उताको टुरिस्ट यहाँ आउँदा गर्दा नै नेताज्यू तपाईँलाई म सजिलो बनाउनु खोजेँ, उताको टुरिस्ट आउँदा त उनीहरूले पैसा बोकेर आउँछ, उनीहरूको देशको आउनु चाहिँ हुने, अनि हाम्रो देशको युवाहरू चाहिँ विश्व घुम्न जान नपाउने, विश्वमा गएर अध्ययन गरेर विश्वमा गएर उद्योग धन्दा खोल्न नपाउने।
होइन? तपाईँ यस्तो हो, नेपाल घुम्न गएका हुन्, नेपाल घुम्न, तपाईँ सुन्नुहोस्, नेपालका युवा युवतीहरू विश्वमा गएर, त सुन्नुहोस्, नेपालका युवा युवतीहरू विश्व गएर पढेर त्यो चाहिँ टेक्नोलोजीलाई यहाँ ल्याएर प्रयोग गर्नुहुन्छ, नम्बर एक गर्नुभएको छ।
होइन, त्यति पर पुनै परेन के, त्यति पर पुनै परेन के। उहाँ गाउँबाट
दोस्रो कुरो, नेपाल होइन नि, टेक्नोलोजीलाई यहाँ ल्याएर प्रयोग गर्नु भएको छ, उहाँ त्यहीँ बस्नु भएको छ, नम्बर एक।
सिकेर त आउनु भएको छ त, उहाँहरूले जानु त भएको छ त आज,
अनि त्यसरी मुलुक होइन, सुन्नुहोस् न, अपवादको कुरा गरेर हुन्न।
होइन आइरहनु भएको छ नेताज्यू।
दोस्रो कुरा, नेपालका युवा जनशक्तिलाई बाहिर लगेर रोजगारीमा बाहिर पठाएर अनि त्यसपछि तपाईँ सुन्नुहोस् न, तपाईँको चाहिँ एउटा अन्धराष्ट्रवाद होइन, हामी यसको मतलब कम्युनिस्टहरू अन्धराष्ट्रवाद होइन, युवालाई चाहिँ नेपालमा रोजगारी दिन सक्नुपर्छ, विदेशमा रोजगारीको लागि पठाउने हो होइन?
तपाईँलाई पर्यटन विश्वविद्यालय चाहिँ कसरी खोल्नु छ अब त्यसो भए? तपाईँ भन्नुहुन्छ राष्ट्रवाद, अन्ध राष्ट्रवाद कुरा गरिरहनु भएको छ, यहाँबाट युवा जानुहुन्न भन्नुहुन्छ, अरूको देशका पनि युवा युवतीहरू यो देशमा घुम्न आएन भने तपाईँको पर्यटन विश्वविद्यालयले काम गर्छ?
युवा युवतीहरूलाई नेपालीहरू घुम्न गएका हुन् त, तपाईँ तर्क भन्नुहोस् न, नेपालीहरू 10 दिन 5 दिन 1 महिना घुम्न गएका हुन्,
नै मैले आग्रह गर्न चाहेँ, नै जस्तो छोडिदिनुहोस् ल, त्यो पाटो एकातिर नै काम गर्ने गए जे गर्न गए पनि ती युवाहरू फर्केर आउने कुरामा
घुम्न गएका हुन्। युवाहरूलाई रोजगारी दिएर मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ कि युवाहरूलाई रोजगारी नदिएर त्यहाँको रेमिट्यान्सको भरमा मुलुक चलाउन खोजेर मुलुक अगाडि बढ्छ?
म उहाँ त्यो गएँ, म उहाँ हजुर सर, म तपाईँ रोक्न चाहेँ, तपाईँ के भन्नु खोजेको हुनुहुन्छ?
बढ्छ।
यस्तो भ्रमको कुरा गरेर, भ्रमपूर्ण कुरा गरेर आजको दुनियाँमा कोही पनि तपाईँको पछि हुँदैनन्, तपाईँको पक्षमा हुँदैनन्। त्यस कारणले गर्दा भन्नु पर्यो के भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ गाउँबाट काठमाडौँमा आएर तपाईँ गाउँमा गएर चाहिँ तपाईँको दसैँ मनाउने चाहिँ उ गर्न चाहिँ हुने, तपाईँभन्दा अलिकति फार बेटर तपाईँको सोच राखेको युवा विदेश जान नहुने, यो गलत तर्क छ। र अर्को कुरा म के भन्छु भनेदेखि उहाँका कुराहरूमा त भ्रम मात्रै छ,
यो विदेश जान नहुने भन्न खोजेको होइन है फेरि, नम्बर एक
नेताजी
भ्रम र अलमलाउने कुरा मात्र छ उहाँको कुरामा त होइन। अब यस्तो भ्रम र अलमलले चाहिँ तपाईँको कोही पनि उहाँको पक्षमा हुँदैनन्। र आज हामीलाई तथ्य चाहिएको छ, सत्य चाहिएको छ। हो र हो, हामीले काङ्ग्रेस अनुसार होइन, काङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ केही खोटहरू छन्, तर जति पनि यो मुलुकलाई समृद्धिको यात्रामा लाने कुरा गरेको छ, चाहे त्यो सुन्नु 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 चाहे त्यो राजनीतिक रूपमा होइन यो प्रयास हुन्छ, तर इनफ यो नीति तथा कार्यक्रममा पनि नहुन सक्छ।
तथ्य चाहिँ काङ्ग्रेस अनुसार चल्नु पर्यो, काङ्ग्रेस अनुसार चल्नु पर्यो तथ्य चाहिँ। ब्रेक थ्रु गर्नु छ अब यो नीति तथा कार्यक्रमबाट, यो नीति तथा कार्यक्रमबाट ब्रेक थ्रु गर्नु चाहिँ गर्नु न।
तर क्रमशः हामी यो देशमा बाध्य भएर विदेशमा श्रम बेच्न बाध्य हुनुपर्ने युवाको चाहिँ जुन अवस्था छ त्यसलाई हामी रोक्न चाहन्छौँ। र राजनीतिक रूपमा म के आग्रह गर्न चाहन्छु भने सडकमा देखिएका विभिन्न चाहिँ खालका चाहिँ रङ्गी बिरङ्गी तपाईँको चाहिँ चटकेहरूको पछाडि लाएर यो मुलुक बन्दैन। र अर्को कम्युनिस्ट नामको चाहिँ साथीहरूले चाहिँ जति पनि यो भ्रमका कुरा गर्नुहुन्छ, कुनै पनि कुरामा उहाँहरूसँग स्पष्टता छैन। राज्य कसरी बन्छ, यसको यो राज्यको प्रशासन संयन्त्र कसरी निर्माण हुन्छ, राज्य कसरी सञ्चालन हुन्छ, उत्पादन कसरी बढ्छ भन्ने कुराको कुनै पनि तथ्य नभएको कम्युनिस्टको चाहिँ भ्रमको खेतीमा पनि अब जनमत हुँदैन।
होइन, यसो छ,
त्यसकारण उहाँहरू चाहिँ धेरै आत्मरतिमा रमाउन नि पर्दैन, हाम्रो ईर्ष्या गर्न नि पर्दैन।
म यहाँ प्रश्न गर्छु हो।
हामीले प्रश्न भनेका छौँ, यो व्यवस्थामा अहिलेको लोकतान्त्रिक गणतन्त्रमा राजावादीहरूलाई पनि यही व्यवस्थामा भाग लिएर यो व्यवस्थालाई उल्टाउन सक्ने अधिकार छ।
नम्बर एक, विदेशी मुलुकलाई आफू सत्तामा टिक्नको निम्ति हो, आफू सत्तामा टिक्नको निम्ति तपाईँको चाहिँ
उहाँहरूलाई पनि उहाँहरूले चाहेको जस्तो व्यवस्था ल्याउनलाई
यसो
हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ,
हामीसँग प्रतिस्पर्धा
हो
एकै बात नै म नेताजी रोक्न
गरेर
होइन,
चाहेँ, तपाईँलाई
व्यवस्था दिएको छ।
आफू
त्यस कारणले गर्दा यस्ता
रोक्न चाहेँ।
सत्तामा टिक्नको लागि युवा युवतीहरूलाई विदेशमा लगेर बेच्ने, मानव तस्करी गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, उद्योग कल कारखाना बेचेर खाने र मुलुकको स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेच्ने, राष्ट्रघाती सन्धि सम्झौता एमसीसी जस्ता सन्धि सम्झौता गर्ने र मुलुकलाई चाहिँ रसातलमा लैजाने विदेशीको रणमैदान बनाउने काम नेपाली कङ्ग्रेस लगायतहरूले गरेको छ।
किसिमका चाहिँ अनावश्यक भ्रम दिन जरुरी छैन र प्रष्ट रूपमा एजेन्डा राखौँ, प्रष्ट रूपमा हामी पनि राख्छौँ। जनताले जसलाई पत्याउँछ त्यसले चाहिँ के भने राज्य सत्ता चलाउने हो, यो देश निर्माण गर्ने हो। आजको कुनै पनि राष्ट्रघाती सङ्गतिहरू छ भने विदेशीको रणमा तपाईँहरूले यो 50औं वर्षदेखि भन्दै आएको कुरा यो पुरानो भयो मित्र, यो पुरानो भयो।
जबसम्म दलाल यो संसदीय राज्य व्यवस्था रहन्छ तबसम्म मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन।
योभन्दा तपाईँहरू आजभन्दा 60 वर्ष पुरानो एजेन्डाभन्दा माथि उड्न सक्नु भएको छैन।
यसले गर्दा यो दलाल संसदीय राज्य व्यवस्थालाई फालेर जनताको राज्य व्यवस्था ल्याउन जरुरी छ।
त्यसैले तपाईँहरूसँग जनमत छैन।
त्यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति जरुरी छ।
तपाईँहरूको यो 50 वर्ष 60 वर्ष अगाडिदेखिको एजेन्डा हो।
राष्ट्रिय मुक्ति क्रान्ति मार्फत स्वाधीन र समाजवादी गणतन्त्र स्थापना नगरिकन यो दलाल संसदीय पूँजीवादी यो राज्य व्यवस्थाबाट
यो समाजवादी गणतन्त्र भन्नेको व्याख्यै छैन कि तपाईँको।
ठिक छ, हामी
यहाँ
मुलुक
कार्यक्रमको अन्त्यमा आइपुग्यौँ।
अहिले अवसर चाहिन्छ, अवसर,
अगाडि बढ्दैन। त्यसले गर्दा यो संसदीय व्यवस्थालाई
ठिक छ नेताजी,
अपर्च्युनिटी
खत्तम
म रोक्न चाहेँ।
क्रिएट
गरेर,
नै
गरिनुपर्छ।
ध्वस्त गरेर जनताको बलबाट जनताको राज्य व्यवस्था निर्माण नगरिकन मुलुक अगाडि बढ्दैन।
यस्ता कुराले हुँदैन। यो अनावश्यक भ्रमको कुरा गरेर केही हुनेवाला छैन।
हामी
त्यसकारण यो संसदीय दलाल संसदीय राज्य व्यवस्था धेरै टिक्दैन। जतिसुकै रुवाबासी गरे पनि यो दलाल संसदीय राज्य व्यवस्थाको आयु धेरै छैन।
यसलाई फाल्नुहोस् तर विधिमा आएर के, तर तपाईँहरूले यसरी चिच्याएर चाहिँ फालिँदैन।
रोक्दैछ,
कसैले सपना नदेखे हुन्छ।
यो
ठिक
अब नेपालमा समाजवादी गणतन्त्र आउँछ।
उहाँहरूले यसरी चिच्याएर यो व्यवस्था फालिनेवाला छैन, किनकि यो व्यवस्था हामीले लडेर लिएर आएको हो क्या, हामीले लडेर लिएर आएको, त्यसमा फालिँदैन।
गणतन्त्रको निम्ति अब त्यो अगाडि बढ्छ। समाजवादी गणतन्त्र नै अबको विकल्प हो। अब यो गणतन्त्र फुट्दैन भने मुलुक पश्चगमनमा अगाडि बढ्दैन।
उहाँहरूले चिच्याएर फालिँदैन। जनतामा जाने आँट गर्नुपर्छ। जनताबाट भागेर जनतालाई विभिन्न आरोप लगाएर दलालको प्रहरी
जनताको नाममा जनतालाई ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने,
नै
जनतालाई भिराएर यो आन्दोलन हुन्छ।
मानव तस्करी गर्ने र चाहिँ नेपालको समृद्धिको कुरा गर्ने यो बेतुकको कुरा हो।
हामी
यो व्यवस्था नफाल्दासम्म मुलुक अगाडि बढ्नेवाला छैन।
आज दुईजना वक्ताहरूसँगको रस्साकसीको बहस, युवा नेताहरूको बहसले के देखिन्छ त भन्दा आरोप र प्रत्यारोप एकातिर छ स्पष्ट भिजन, दृष्टिकोण, कार्यक्रम, भिजन, मिसन र एक्सन सहितको नयाँ पुस्ता र पुराना पुस्ताको नेतृत्व गरिरहेको पार्टीहरूले प्रस्तुत गर्न सक्यो भने मात्रै नयाँ पुस्ता नयाँ ठाउँमा जान सक्छ भन्ने कुराको सहज आकलन गर्न सकिन्छ।
यो व्यवस्था फाल्नुपर्छ।
आजको युग सापेक्षित रूपको विचार, दृष्टिकोण र कार्यक्रम दिएर मात्रै आजको समस्याको हल गर्न सकिन्छ भन्ने अपेक्षा गर्दै वक्ता द्वयलाई आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।